नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी मुलुक निर्वाचनमा होमिएको सन्दर्भमा अब देशको राजनीति कसरी अगाडि बढ्ला भन्ने सवालमा हामी चिन्तन गर्ने प्रयास गर्नेछौँ। यति बेला देशव्यापी रूपमा मुलुकमा भ्रष्टाचार बढ्यो, सुशासन कायम हुन सकेन, पुराना दलहरूले दशकौँसम्म सत्ता चलाउँदा पनि नेपालको विकास किन हुन सकेन भनेर चौतर्फी दलका नेतृत्वमाथि अहिले आलोचना बढिरहेको सन्दर्भमा वैकल्पिक शक्ति आयो भने देश विकास हुन्छ कि भन्ने अपेक्षा पनि गरेको देखिन्छ। जनतामा विकास भएन, देशमा कुशासन बढिरह्यो, भ्रष्टाचार रोकेन भनेर जुन निराशा बढिरहेको थियो, अब के रवि, कुलमान र बालेनहरू एक ठाउँमा उभिँदैमा त्यो आशाको किरण त्यो जनतामा छर्न सक्ला? आगामी निर्वाचन जो फागुन 21 गते हुँदैछ, अब यो 21 गते हुने निर्वाचनमा मतदाताहरूले परम्परागत शक्ति र नयाँ वैकल्पिक शक्तिहरूको सीमाङ्कन चाहिँ कसरी कोर्लान्, मतदाताले कसरी अनुमोदन गर्लान्? आज हामी यिनै सेरोफेरोमा अबको विकास कसरी, कहाँ चुक्यौँ हामी भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग विघटित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्छ। उहाँको अनुभव चाहिँ के छ, यसलाई पनि हामी साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँ त निवर्तमान हुनुभयो है 3 वर्षमै,
अब त्यो अब दुई तिनवटा छ नजिर, कानुनै स्पष्ट छैन के तपाईँलाई मैले भन्न आँटेको। नजिर चाहिँ के छ भने सब के अरे नजिरमा चाहिँ कसरी बसेको छ भने जस्तो पूर्व सभामुख अन्सारी घरतीले चाहिँ समानुपातिकको उम्मेदवारी त्यो बन्द सूचीमा आएको अघिल्लो दिन उहाँले समाप्त गर्नुभएको छ। त्यस्तै गरेर अर्को नजिर कस्तो छ भने पूर्व सभामुख अग्निप्रसाद सापकोटाले चाहिँ प्रत्यक्षको अघिल्लो दिन छोड्नु भएको छ। अब मैले कुनै पनि छोडेको राजीनामा दिनु पर्दैन, त्यो मैले त्यही स्पष्ट गर्दैछु तपाईँलाई।
तर समाचारमा त राजीनामा दिएको पनि आयो नि।
अनि त्यो त अब त्यो त जे पाए त्यही राजीनामा, त्यो तपाईँको मैले एउटा सुविधा दिएको, किनभने त त्यो त दुईवटा छ नि त, नजिर दुईवटा छ। अब मैले कुनलाई मान्ने भन्ने कुरा आउँदैन। अब जस्तो सामान्यज्यूले छोड्नु भएको छैन, अनि मैले चाहिँ के छ भने सुविधा चाहिँ छोडिदिन्छु, किन अहिले काम छैन होइन। अब जुन लागु भए पनि मलाई फरक परेन, मैले सुविधा छोडेर बस्ने त हो।
प्रतिनिधिसभा नै विघटन भइसकेपछि सभामुख र उपसभामुखको भूमिका त अलि खासै देखिँदैन होइन?
छैन, नदेखेर नै मैले सुविधा बुझाएको।
हजुर, त्यसकारण आज स्टुडियोमा आउँदा पनि ट्याक्सी चढेर आउनुभयो।
सुविधा बुझाएर ट्याक्सी चढाएर आएको। ट्याक्सी अब हाम्रो त कार छैन, कालो सेतो कार छैन।
यो पनि पहिला सेतो प्लेटको गाडी चढ्नुहुन्थ्यो नि त आउँदाखेरि।
त्यही त
हजुर, अब निर्वाचन केन्द्रित गरौँ न अघि।
हुन्छ।
अब प्रतिनिधिसभा छैन, विघटन भइसकेको छ, 21 गते फागुनमा आम निर्वाचन हुँदैछ।
हजुर,
अब यहाँको भूमिका के हुन्छ?
मेरो भूमिका भनेको इन्टरनल भूमिका जसको पनि भइ नै रहन्छ। म उपसभामुख भन्दा भए पनि जनताको प्रतिनिधि हो। मैले मेरो जुन मेरो कार्यक्षेत्रमा जहाँ म चाहिँ जहाँबाट चाहिँ प्रतिनिधित्व लिइरहेको छु त्यो क्षेत्रमा मैले काम गरि नै रहेको छु। त्यो म उपसभामुख हुनुभन्दा पनि अगाडिदेखि काम गरिरहेको छु।
रासोपाले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमै बुझायो, त्यहाँभित्रको 110मा नाममा दोहोऱ्याइ तेह्राइ हेरेँ, इन्दिरा राणा मगरको नाम देखिएन।
अनि मैले दिएको छैन।
अब फागुन 21 गते प्रत्यक्षतर्फ निर्वाचन हुँदैछ नि
रासपाको एउटा के छ भने एउटा राम्रो कुरा रासपाको के छ भने एकपल्ट समानुपातिकमा आइसकेपछि ऊ प्रत्यक्षमा लड्नुपर्छ,
भनेपछि मैले सोध्न खोजेको चाहिँ
नभए पाउँदैन। प्रत्यक्षमा लडेर मात्रै आउन पाइन्छ, समानुपातिकमा दुई दुईपल्ट दिँदैन। त्यो चाहिँ एउटा अरू पार्टीभन्दा युनिक छ।
भनेपछि अब इन्दिरा राणा मगरलाई फागुन 21मा कुनै निर्वाचन क्षेत्रमा प्रत्यक्ष उम्मेद्वारको रूपमा देख्न पाइनेछ?
अवश्य होला।
कुन निर्वाचन क्षेत्र रोज्दै हुनुहुन्छ?
अब रोज्नेको कुरा होइन, मैले अब बनाइरहेको कार्यक्षेत्र झापाको क्षेत्र नम्बर 2 हो। अब पार्टीले स्वीकृति दियो भने मैले त्यहीँबाट लड्ने भन्ने आशा राखेको छु।
झापा क्षेत्र नम्बर 2।
आशा राखेको। अब पार्टीले के भन्नुहुन्छ, लिडरहरूको पनि कुरा, किनभने अहिले जम्मै समीकरण भइरहेछ विभिन्न पार्टीका, जस्तो अब बालेनजी भयो, जस्तो कुलमान घिसिङ, सबैको चाहिँ समीकरण भएको हुनाले अब भागहरू लगाउनु भएको होला, कसलाई कहाँ कुन क्षेत्रमा दिने भनेर त्यो चेनफेन होला।
तपाईँको गृह जिल्ला पनि झापा नै हो होइन?
तर मेरो अड्यान भनेको चाहिँ क्षेत्र नम्बर 2 हो झापाको।
तर इन्दिरा राणा मगर त एउटा ब्रान्ड हो नि,
ब्रान्डको कुरा एउटा हुन्छ, ब्रान्ड भनेर अब म त कार लिएर, ब्रान्डेड कार लिएर सबैतिर त पुग्न सक्दिनँ।
कारको ब्रान्ड होइन, समाजसेवाको ब्रान्ड छ, एउटा आमाको ब्रान्ड छ, एउटा उपसभामुखको ब्रान्ड छ।
होइन होइन, मैले होइन समाजसेवा होइन होइन मैले होइन मैले तपाईँलाई मैले भने ब्रान्ड भनेर यस्तो हुन्छ क्या, मैले चाहिँ त्यो किन मैले तपाईँलाई भन्दैछु भने कम्युनिटीको कुरा गर्दैछु, कम्युनिटीको प्रतिनिधित्वको कुरा गर्दैछु, हामी सङ्घीयताको कुरा गर्छौँ। अब कस्तो भने जुन म जहाँबाट आएँ त्यहाँ चाहिँ मलाई सहज हुन्छ, मेरो एउटा छाना भए पनि छ, म त अर्को ठाउँमा गएर त छाना अर्काले भात पकाएको खाएर त म त चुनाव लड्न सक्दिनँ। कसरी मैले चाहिँ त्यहाँको जनतालाई प्रतिभूत गर्ने कि म तपाईँहरूको यहाँ लडेर म यो बनाउँछु भनेर। अब कोही बेला यस्तो हुन्छ भने चुनाव लडिसकेर त्यो ठाउँमा मान्छे एकपल्ट पनि पुगेको हुँदैन जितेर। जस्तो कतिको पूर्व पहिलाको जुन नेताहरूले जुन एउटा संस्कार बसाउनु भएको छ, राजनीति संस्कार, जस्तो गोर्खामा लड्यो गोर्खामा एकपल्ट पनि पुग्नु भएन, कोही अब कहाँ लड्नुभयो कहीँ पनि पुग्नु भएको छैन। तर मलाई चाहिँ कस्तो लाग्छ मेरो अनुभव र पहिलादेखिको एउटा चलिआएको संस्कार चाहिँ के हुन्छ भने जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ, जहाँ जन्म्यो हुर्क्यो उहाँ उसले जे कन्ट्रिब्युसन गरेको छ त्यहाँबाट उसले प्रतिनिधित्व गर्दैछ भने त्यो ठाउँमा ऊ बारम्बार जानु पनि पर्छ, जसले जिताएर पठाउँछ कि जनतालाई आशा हुन्छ, त्यो किसिमको परिपाटी हुनुपर्छ भन्ने मेरो धारणा हो।
अब तपाईँ समानुपातिक हुनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचित हुनुहुन्थेन, जिल्लासँग तपाईँको अहिलेसम्मको कनेक्सन चाहिँ कस्तो छ?
छ नि। म त अब के अरे उपसभामुख नहुँदाखेरि मैले त 9 क्लास पढ्दाखेरि त्यहाँ मैले प्रौढ शिक्षा पढाउँथेँ, अनि त्यहाँबाट मैले झोडामा म बच्चाहरूलाई फ्रीमा पढाउँथेँ। अनि फेरि म सोसल वर्कर भएर मैले मेरै बुवाले दिएको जमिनमा अहिले चाहिँ के अरे स्कुल खोलेर अहिले 5 क्लाससम्म चाहिँ कैयौँ समय सीमाङ्कृत बच्चाहरूलाई 2005बाट हुर्काइसकेँ। त्यो कन्ट्रिब्युसनै हो। अनि मेरो जमिन पनि त्यहाँ डोनेट गरेको छु। अनि फेरि अर्कोतिर त्यो संस्थामै हुँदाखेरि 2 बिघा जग्गा किनेर त्यहाँ हामीले फार्मिङ गरेका छौँ। अनि जी भनेर गर्ल्स एजुकेसन प्रोग्रामले धेरै गर्ल्सहरूलाई अपर्च्युनिटी दिएका छौँ त्यहाँबाट।
ए,
अनि अब अहिले जुन जिल्लाबाट मैले प्रतिनिधित्व गर्दै गर्दाखेरि जुन एउटा सांसद फन्डहरू दिन्छ, परियोजनाहरू, त्यो सबै मैले त्यो 2 नम्बर क्षेत्रमा लगाएको छु।
झापाको 2 नम्बर क्षेत्र होइन, निर्वाचन क्षेत्र, त्यो भनेको विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे निर्वाचित हुनुभएको क्षेत्र होइन? अब त्यो क्षेत्र तपाईँ ताक्दै हुनुहुन्छ,
ताकेको होइन, बरु उहाँले चाहिँ ताकेको होला। उहाँ चाहिँ जन्मेर हुर्किनु भएको चाहिँ ताप्लेजुङमा हो। म चाहिँ घाँस दाउरा गरेर गाई बस्तु बाख्रा चराएर त्यो माटोले चिनेको छ, त्यो पात पतिङ्गर त्यो जङ्गलले चिनेको छ मलाई, त्यहाँको हरेक के अरे सीमाङ्कृत वर्गहरूले चिनेको छ, त्यो चाहिँ एरिया मेरो हो भनेर दाबी गर्न मलाई मन लाग्छ।
रासोपाले तपाईँलाई त्यो क्षेत्रमा विश्वास गर्ला त?
अब गर्नु नगर्नु त उहाँहरूको हो। अब मैले उहाँ पार्टीको पनि निर्णयलाई किन सबै भने जस्तो त हामीले पाउँदैनौँ। अब नउठ भन्नु भन्यो भने नउठिदिउँला होइन, अब किन विद्रोह गर्नु, अब पार्टीको अनुशासनमा पनि बस्नै पर्छ,
विद्रोह गर्नुहुन्न? तपाईँ पार्टीको अनुशासनमा बस्न सक्ने व्यक्तित्व हो र?
त्यो त होइन। तर म चाहिँ के चाहिँ अनुरोध गर्छु भने जो मान्छे जुन हावापानी र जमिनले चिनेको छ त्यो मान्छेलाई त्यहीँ दिनुपर्छ भन्ने चाहिँ धारणा राख्ने। यदि त्यहाँ एबल छैन भने चाहिँ यदि त्यहाँनिर एउटा के अरे अब मलाई त तपाईँले क्यापेबलै लाग्छ जस्तो लाग्छ होला, योग्य नै त्यहाँ म बोल्न सक्छु होइन, त्यहाँको अलरेडी काम गरिसकेको छु, क्यापेबल छैन भने चाहिँ बेग्लै कुरा हो।
म त देख्छु।
अब बोल्नै सक्दैन, गोठाला भोकोला मरल छ भन्यो भने चाहिँ अलिक बोल्ने नै, अब राज्यसभाले त जान्नेलाई छान्ने भन्ने छ, गर्नु पऱ्यो। अब मलाई त जान्ने नै जस्तो लाग्छ मलाई।
पहिला पनि तपाईँलाई जान्नेलाई छान्ने भनेर त्यही मापदण्डभित्रैबाट छाने होइन र?
अब त्यो कम्युनिटीमा अन्त जान्नेलाई छान्ने भनेर चाहिँ एउटा उ गरिसकेको छ भने त्यही कम्युनिटीकोमा चाहिँ जान्ने छैन भने चाहिँ बेग्लै कुरा हो। त्यो कम्युनिटीमा जान्ने पनि छ, काम पनि गरिरहेछ, त्यहाँको जनताले पनि चाहिँ आऊ भनिरहेछ, जनताले पनि हामीलाई यस्तो लिडर चाहिन्छ भनेकोमा चाहिँ राजसभाले पनि त्यहाँ चाहिँ के अरे सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब उपसभामुख हुँदा त पार्टीको सदस्यता त्याग्नुपर्ने हुन्छ होइन?
हो
तपाईँ त्यो 3 वर्ष अवधि त राजसभाको सदस्यता त्यागेर स्वतन्त्र भएर बस्नु पनि त उपसभामुख।
हजुर हजुर।
उपसभामुखबाट अब पदावधि सकिने र आम निर्वाचन तयारी भइरहँदा चाहिँ पार्टीसँग तपाईँको छलफल चाहिँ के भएको छ त अहिले?
अब इन्टरनल त भइहाल्छ नि, मलाई त्यही ठाउँमा दिनु, किनभने पार्टीले जोगाएर राखिदिने हो त्यो ठाउँ। कस्तो भने यस्तो हुन्छ कि तपाईँको दुई किसिमले पार्टीले स्वतः त लिइरहेछ होइन। अब जस्तो यहाँ कति कलाकार आए 5-6 जना यहाँ अहिले मैले समानुपातिकमा हेरेको थिएँ, कहिले राजनीति नै नजाने मान्छेहरू आउनु भएको छ, म पनि राजनीति नजाने मान्छेलाई तानेर ल्याउनु भयो। अलरेडी राजनीति बुझिसकेँ, पार्लियामेन्ट बुझेँ, यहाँ के अरे पोलिटिक्स बुझिसकेँ, देशको राजनीति कति के अरे निर्मम हुँदो रहेछ, एकछिन चाहिँ के अरे फुटबल खेल्दा रहेछन् होइन, त्यो भन्ने बुझिसकेपछि त मलाई कसरी फुटबल हान्दैछ भन्ने त अनुभव त भयो नि त 3 वर्षमा। अनि त्यति अनुभव भइसकेपछि त्यो अनुभवलाई नमान्नु, परिपक्व छैन भन्नु चाहिँ त्यो चाहिँ मलाई चाहिँ अलिकति ऊ लाग्छ। यहाँ त कस्तो भने यो पार्लियामेन्ट नबुझ्ने त्यो नयाँ आउनेहरूलाई त त्यो बुझ्दा बुझ्दै उनीहरूको टेनरै सिद्धिन्छ क्या, नबुझिने
तपाईँलाई पनि केही महिना त फुटबल खेले जस्तै खेले है, कार्य वर्ष होइन?
महिना होइन वर्षै दिनदिनै। अब अहिले हिजो पनि खेलिरहेछ त। एउटा नाते मैले सुविधा बुझाएको, गाडीको सुविधा बुझाउनु भनेको त एउटा राम्रो म्यासेज दिनु हो, जनतालाई राम्रो सन्देश दिनु हो, सबै नेतालाई राम्रो सन्देश दिनु हो कि हामीले सरकारी चिजहरू चलाउनु हुन्न, बिना अब आवश्यक छैन भने चलाउनु हुन्न भनेर। यहाँ त मैले के देखेँ भने कैयौँ वर्षसम्म चाहिँ पार्टीका कार्यकर्ताले त्यही मैले चलाएको गाडी पार्टीका कार्यकर्ताले चलाएर अर्घाखाँचीमा थोत्रो बनाएर ब्रेक फेल बनाएर ल्याएको गाडी चाहिँ मलाई दिएको थियो। अनि मैले आउने बित्तिकै 3 दिनमै चलाएको गाडीको 3 दिनमै मैले त्यो ब्रेक फेल भएर झन्डै म मरेको थिएँ। अनि बिआइडीतिर लगेँ कि। यसरी कन्फ्युजन गर्ने पत्रकारहरू पनि छन्।
फुटबल चाहिँ यो अर्थमा पनि भनेको थिएँ कि व्यवस्थापिका संसदभित्र चाहिँ कार्यव्यवस्था समितिको बैठक हुन्छ नि, उपसभामुखलाई नराख्ने, अधिकार नदिने टाइपकोमा पनि तपाईँले लड्न परेको थियो नि होइन? त्यति बेला
सुरु सुरुमा मिटिङहरूमा नबोलाउने जस्तो थियो।
बाइकट सानो दल भनेर गरे कि
अब त्यो अब राजनीति नै होला, त्यो काइन्ड अफ राजनीति होला। मैले लडेँ, मैले त्यो इन्भाइरोमेन्ट पनि बनाएँ,
जे होस् तपाईँले पार्लियामेन्टको पोलिटिक्स चाहिँ बुझ्नुभयो होइन?
त्यो बुझेको छु, संविधान पनि बुझेको छु, संविधान पनि पढाएको छु, संविधानमा के के परिमार्जन गर्नुपर्छ भन्ने कुरा पनि बुझेको छु।
अब चाहिँ प्रत्यक्ष त्यो पनि बुझ्नुभयो।
पार्टीका नेताहरू कसरी पोलिटिक्स गर्छ त्यो भित्रै नि कार्य व्यवस्था परामर्शको मिटिङमा पनि एउटा कुरा हुन्छ भने बाहिर गएर चाहिँ फुटबल खेल्छ, जनतालाई चाहिँ बेकुफ बनाउँछ भन्ने कुरा पनि देखेँ।
अब यो 3 वर्षको उपसभामुखको अनुभवले चाहिँ काङ्ग्रेस एमाले जस्ता परम्परागत शक्ति पार्टीका उम्मेदवारसँग झापामा अब फुटबल मैदानमा अब खेल्न सकिन्छ त, लड्न सकिन्छ, प्रतिस्पर्धा गर्न सकिन्छ?
अब खेल्न सकिँदैन भनेर हरेस खाने होइन, सक्छु भनेर जाने हो कि।
अब 21मा होमिने चुनावमा
हजुर, अब त्यहाँ त धेरै गेम त हुन्छ होइन, धेरै किसिमको गेम हुन्छ, विभिन्न किसिमको रणनीति हुन्छ। त्यो सबै रणनीति त लाई कसरी काट्ने भनेर हामीले मेहनत गर्नु पर्यो।
पार्टी सभापति रवि लामिछानेसँग तपाईँको अहिलेको सम्बन्ध कस्तो छ?
कस्तो भनेर उहाँले त मलाई जिम्मेवारी, जुन जिम्मेवारी एकदमै न्युट्रल भएर निष्पक्ष भएर चलाउनुहोस् भनेर दिनुभएको, उहाँको जिम्मेवारी उहाँले भने जस्तै गरेर मैले निभाएको छु। मलाई कसैले पनि रासापाको मात्रै उपसभामुख भनेको छैन अहिलेसम्म। इभन प्रतिपक्षी पार्टीले पनि कहिले पनि त्यो भनेको छैन।
तपाईँप्रति उहाँको
र मैले सभा चलाउँदा मेरो सबैभन्दा मेरो महत्त्वपूर्ण पर्फर्मेन्स भनेको समयलाई चाहिँ मैले महत्त्व दिएर समयमा चाहिँ सबैलाई बोल्न, सबैलाई उत्तिकै महत्त्व दिएर गरेको छ, कसैलाई मैले विभेद गरेको छैन।
अब आफ्नै पार्टीका सभापतिसहित कार्य समितिका पदाधिकारीहरूको मत जित्न चाहिँ कति सक्नुहोला त? अब उम्मेदवार हुनको लागि त
अब उहाँहरूलाई पनि जितेको छु, उहाँले जुन निर्देशन दिनुभएको थियो मैले त्यही अनुसार गरेको हो।
मैले एउटा उदाहरण दिएँ, तपाईँकै पार्टीको प्रमुख सचेतक रहनुभएका सन्तोष परियार रवि लामिछानेलाई छोड्नुभयो, अर्कैतिर जानुभयो।
हजुर,
तपाईँकै सहयात्री, तपाईँकै पार्टीको शिक्षा मन्त्री पनि भएको होइन सुमना श्रेष्ठ, उहाँले पनि त्यहाँ छाड्नुभयो। अब रवि लामिछानेसँग सम्बन्ध राम्रो नभएरै त छोड्या होला नि। तपाईँलाई चाहिँ अब चुनाव अगाडि छोड्नुपर्ने वातावरण अब अवस्था छ कि छैन?
किन छोड्नु मैले? पहिला त छोडेँ, मैले त समानुपातिकमै दिन सक्थेँ होला नि त, जहाँबाट पनि दिन सक्थेँ नि होइन र? त्यति एबल त छु नि त, लिन्थ्यो होला नि त। मलाई चाहिँ यो त्यो उहाँहरूको सोचाइ हो, बा विचार मिलेन बा कुन कुरामा मिलेन, मैले कसैलाई जज गर्दिनँ, कसैलाई मलाई होइन होइन उहाँ त्यता त नजाउँ, मैले त्यो उहाँहरूको कुरा किन छोड्यो मलाई नै थाहा छैन त।
सुमना र सन्तोषले किन छोडे होलान्?
अनि अब के गर्नु, म सुमना होइन, म सन्तोष परियार होइन, म इन्दिरा राणा हो। मैले चिनेको, मैले बुझेको र मैले गर्नुपर्ने। अब राजनीतिमा कोही बेला हुन त अब जहाँ गएर पनि मान्छेले जनताको सेवा गर्ने हो, राम्रो नियत राखेको छ भने जहाँ गएर पनि भोलि विचार नमिल्ला अर्को ठाउँमा गएर पनि उहाँहरूले जनताकै सेवा गर्नुहुन्छ होला। म उहाँहरूलाई त्यस्तो नेगेटिभ तरिकाले पनि भन्दिनँ, सकारात्मक तरिकाले चाहिँ म सबैलाई सोध्छु। अब उहाँहरूलाई विचार मिलेन र जानुभयो होला, त्यो उहाँहरूको कुरा हो। तर मैले चाहिँ के भन्छु भने अब मलाई त त्यस्तो त छैन, मलाई त्यस्तो दबाब पनि भएन, मलाई निष्पक्ष तरिकाले चाहिँ काम गर्न दिनुभएको थियो, तपाईँले यो नगर्नु त्यो गर्नु पनि भनेन। अनि अर्को कुरा, म जुन पार्टीमा चाहिँ काम गर्छु भनेर मैले जुन एउटा मेम्बरसिप लिएर एउटा इन्टिग्रिटीको कुरा आउँछ नि, जमिर भन्छ क्या, त्यो इमान भन्छ नि, इमानको कुराहरू आउँछ। त्यो इमान अनुसार चाहिँ म पार्टीमा आफूलाई कम्फर्ट हुइन्जेलसम्म, कम्फर्ट जोन हुइन्जेलसम्म पार्टीसँग त्यो एक दुईवटा कुरा त नमिल्ला, त्यति भन्दैमा घरै छोडेर हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र म अब त्यो मेरो अहिले त्यो टाइम नआएको पनि होला, मलाई चित्त बुझेको पनि हुनसक्छ,
आजको दिनसम्म रासोपाको छत्रछाया कम्फर्ट जोन नै छ।
कम्फर्ट जोनै छ, मलाई त्यस्तो आपत्ति त छैन। अब
सुमना र सन्तोषले छोडेर गल्ती गरे कि सही गरे जस्तो लाग्छ?
त्यता नजाउँ न, सुमनाजीको आफ्नै कुरा हो, सन्तोषजीको आफ्नै कुरा, तपाईँ त्यो फेरि ऋषि धमला जस्तो गरेर मलाई प्रश्न नगर्नुहोस् होइन। म चाहिँ उहाँहरूलाई आफ्नो इच्छा, उहाँहरूले छोड्नुभयो सिद्धियो, मलाई केही भन्दिनँ, उहाँको कुरा हो।
हस्, अब यति बेला चाहिँ छ नि परम्परागत शक्ति विरुद्ध नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने भनेर जुन तयारी भइरहेछ नि, त्यो तयारीमा चाहिँ रासोपा कति सफल भयो जस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई त सफलै भयो जस्तो लाग्छ। सबैलाई समेटेर लानु भन्नेको त गाह्रो छ नि त, विभिन्न छरिएका शक्तिलाई समेट्नु भनेको त त्यो त मलाई त राम्रो के अरे हाम्रो जुन मान्य रविज्यूले चाहिँ राम्रो गर्नुभएको जस्तो लाग्छ, किनभने उहाँले आफ्नो स्वार्थ हेर्नु भएको छैन, सबैलाई समेटेर लैजाउँ, एउटा नयाँ परिवर्तन ल्याउँ भनेर लाग्नु भएको छ। उहाँको सोच राम्रै हो, किनभने उहाँले चाहिँ सबैलाई, सबै किसिमको मानिसहरूलाई चाहिँ योग्य केही गरौँ देशको लागि भन्नेहरूलाई चाहिँ छान्नु पनि भएको छ।
हजुर।
अनि उहाँले मै हुनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छैन, तर उहाँले जुन लिडरसिप लेख्नु भएको छ सबैलाई समेट्नेमा चाहिँ उहाँको जोड्नु भएको छ। किनभने कति पार्टीमा गुटबन्दी हुन्छ देखिराख्नुभयो, ठुल्ठुलो पार्टी कयौँ वर्ष एकै ठाउँमा एउटै थालमा भात खानेहरू पनि छुटिएको पनि देख्नु भएको छ होइन पहिलाको पार्टीहरूकोमा। र उहाँले त्यो जुन जोड्नु भएको छ, अब कोहीलाई मन पर्दैन छुटेर जान्छन् होइन, रासोपामा पनि कोही जोडिएर बस्छन्, त्यो एउटा कुरा हो। जोड्नु भन्ने कुरा सजिलो छैन। उहाँले जुन गर्नुभएको छ, प्रयास गर्नुभएको छ र इभन जेएनजीलाई जोड्नु भएको छ, युवालाई जोड्नु भएको छ, विज्ञ वरिष्ठहरूलाई जोड्नु भएको छ, कलाकारलाई जोड्नु भएको छ, उहाँले राम्रै गर्नुभएको मलाई लाग्छ मेरो विचारमा।
यति बेला रविको नेतृत्वमा, रासोपाको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरका मेयर बालेन जो युवामा आज लोकप्रिय छन् होइन, उनी भयो।
हजुर,
अनि फेरि कुलमान घिसिङ जो उज्यालोको अभियन्ताको रूपमा चिनिएका छन् होइन, छुट्टै उज्यालो नेपाल पार्टी नै गठन गरेर त्यसको संरक्षण भएको र जेनजीको विद्रोहपछि बनेको सरकारमा ऊर्जा मन्त्री पनि हुनुभएका होइन, उहाँ कुलमान घिसिङ, बालेन र रवि जुन एक ठाउँमा उभिएका छन् नि, यो एक ठाउँमा उभिँदा चाहिँ अब के वैकल्पिक शक्ति निर्माण होला जस्तो लाग्छ कि यो चाहिँ कर्कलोको पातमा पानी तर्केको जस्तै होला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अहिले जुन माहौल हेर्दा मलाई त राम्रो लाग्छ, किनभने कुलमान घिसिङज्यूले पनि आफ्नो ठाउँमा लडेकै हो होइन, एउटा जनताको मन जित्न सफल हुनुभएको व्यक्तित्व हो। उहाँले चाहिँ जे होस् बत्ती ल्याउन, मान्छेले विभिन्न आरोप त लगाइहाल्छ होइन, जसलाई पनि लाउँछ, तर उहाँले जुन एउटा बत्ती दिनुभयो हरेक उस ठाउँमा होइन, त्यो लोड सेटिङको कम गरिदिनु भयो, त्यसले गर्दा मान्छेको मन जितेको छ। त्यही भएर पनि बत्ती उहाँलाई चाहिँ उज्यालोको नेतृत्वको रूपमा लिन्छ। अब बालेनजीले अब सरकारी चिजहरूलाई चाहिँ उहाँले यो काठमाडौँ सहरलाई चाहिँ अलिकति राम्रो बनाउनलाई भत्काउनु त भयो, अब भत्काएर बनाउने टाइम त लागिहाल्छ नि। एकजना मेयरले त्यति गर्नु भनेको उहाँको मैले देखेको भनेको इमान्दारिता चाहिँ ठुलो कुरा हो। उहाँले त्यो जुन करप्सन भन्ने कुराको चाहिँ भ्रष्टाचारको चाहिँ उहाँ आफै नै ज्वलन्त उदाहरण हो। उहाँले चाहिँ त्यसले चाहिँ कसैले पनि अहिलेसम्म उहाँलाई आरोप लाउन सकेको छैन।
बालेनलाई
एकदमै इमान्दारी भएर जुन यो करप्सनको कुरामा त कसले क पनि छुन सकेको छैन नि त उहाँलाई। त्यो एउटा एउटा मान्छेको हुन्छ क्या, धेरै ठुलो काम गर्नु पर्दैन, एउटा मात्रै एकदमै गतिलो तरिकाले गऱ्यो भने पनि जनताको मन जित्छ।
के बालेन चाहिँ भ्रष्टाचार विरोधी नै हो त?
भ्रष्टाचार विरोधी त उहाँ आफैले प्रुफमा गरेर देखाउनु भएको छ नि, कति अहिलेसम्म कसैले उहाँलाई चाहिँ भ्रष्टाचारी भनेर भन्न सकेको छ त? अहिले यत्रो नगरपालिकाहरूमा काम गर्यो हो, भत्काउनु चाहिँ भत्काएको हो त्यो, किन जसले चाहिँ होइन अनैतिक तरिकाले मिचेर जुन बनाएको छ नि सहरहरूमा, मिच्नु त भएन नि त। अब तपाईँको सिङ्गापुर हेर्नुहोस्, चाइना हेर्नुहोस्, आफ्नो आफ्नो जमिन हुँदैन। हामी चाहिँ समान, हामी चाहिँ के भन्छ भने हाम्रो चाहिँ समाजवाद उन्मुख भनेको छ नि त संविधानले। समाजवाद उन्मुखमा त्यो के अरे सरकारको जम्मै जमिनहरू ओगट्दै जानु, व्यक्तिगत गर्नु पनि त राम्रो होइन नि त, होइन र?
भनेपछि बालेनलाई तपाईँले राम्रो छविको रूपमा देख्नुभयो,
होइन, उहाँको एक्सनमा त एक्सन ओरिएन्टेड हो। अब उहाँभित्र के हुनुहुन्छ मलाई थाहा छैन।
पर्दा पछाडिको खेलाडी भन्छन् क्या उहाँलाई, विदेशीको गोटी पनि भन्न थाले अहिले त।
अब त्यो त मान्छे कसले कसले गोटी खेल्यो मलाई त्यो थाहा हुँदैन, म त देख्दिनँ त्यस्तो, म त सोझो मान्छे।
जो रवि र बालेन एक ठाउँमा उभिएको देख्न साथै
मैले होइन यहाँ सुन्नुहोस्, मैले चाहिँ के देख्छु भने म सोझो मान्छे, मैले सिधा के देख्छु भने उहाँ एक्सन ओरिएन्टेड एक्सन हिरो हो। उहाँले करप्सन गर्यो भनेर क पनि अहिलेसम्म मैले सुनेको छैन। र मैले उहाँलाई डिफेन्ड गर्दाखेरि त्यहाँनिर एउटा ऊ छ, मसँग फोटै छ, अब यो त्यो देखाउनु त मिलेन। त्यो सोह्रखुट्टेबाट मेपी जाने बाटोमा यत्रो ढल बनाएको थियो, कति मेरै बच्चाहरूलाई चाहिँ स्कुल जानलाई गाह्रो भइरहेको थियो, म त्यहीँ बस्छु। अनि त्यतिखेर मैले उहाँलाई फोटो पठाइदिएँ यस्तो छ भन्दा तुरन्त विदिन आवरमा उहाँले ग्रुप पठाउनु भयो।
ए के भयो भने त्यहाँ
अनि त्यहाँबाट मेजर गर्नुभयो, अनि त्यहाँबाट पिच बनाइदिनु भयो। अनि फेरि त्यो के अरे अमृत बोर्डिङको अगाडि हिलै हिलो पानी पानी, त्यो बच्चा स्कुलमा त क्रस गर्न गाह्रो भइरहेको थियो, फेरि त्यो फोटो पठाइदिएँ मैले, केही भनेन, मैले चिया पनि खाएको छुइनँ उहाँसँग बसेर हेर्नुहोस्। तर उहाँले अनि ल विदिन the के अरे मर्निङमा पठाएको थिएँ, 10:30मा चाहिँ म चाहिँ मान्छे पठाउँछु भन्यो। अनि मैले भने ग्राभलिङ मात्रै भए पनि हुन्छ, बच्चालाई हिँड्न सजिलो हुन्छ भनेको विदिन 24 आवरमा ग्राभलिङ बनाइदियो। त्यो एक्सन ओरिएन्टेड होइन।
एक्सन ओरिएन्टेड अझ ठुलो उदाहरण पनि छ नि, तपाईँले बिर्सिनुभयो नि, उहाँको फेसबुक स्ट्याटस थियो नि एउटा चर्चित, सिंहदरबार जलाउँछु,
कस्तो कस्तो अब आवेशमा मान्छेलाई रिस उठ्दा त भन्यो होला, मैले डिफेन्ड गर्न खोजेको होइन, एक्सनमा त देख्यो त, अब जलाउनु त उहाँले त आएर त जलाएन नि त।
त्यो पनि एक्सनमा देखियो नि।
अब तर उहाँले भन्यो, अब मान्छेहरूलाई त अब मान्छेको त एकदमै जो जब आउटब्रस हुन्छ नि, रिभोल्युसन कसरी आउँछ? आउटब्रस भयो भने चाहिँ विस्फोट हुन्छ क्या, त्यसरी रिभोल्युसन हुन्छ। अनि रिभोल्युसनले चाहिँ क्रान्तिले चाहिँ नेता जन्माउँछ क्या, नयाँ नेता। हेर्नु न, नयाँ नेताहरू आएनन्, के अरे मिराज ढुङ्गाना, सुदन गुरुङ, नयाँ नेताहरू आएको छ छैन? अनि त्यो अर्को बहिनी के भन्छ के रक्षा बम, अनि ईश्वरी कार्की, थुप्रै नयाँ नेताहरू।
रक्षा बम,
पहिला त युवाहरू डराउने के, पोलिटिक्सको राजनीतिको कुरा उहाँ त अलिकति पुरानै हुनुभयो, तर अहिले आएको जेनेरेसन भनेको त्यो उनीहरू यो पहिलाको जुन राजनीति भनेको निर्मम हुन्छ, राजनीति गऱ्यो भने त्यो मलाई नै अब कस्तो बनायो होइन, तपाईँ जस्तो यत्रो त्यागी मान्छेलाई त यस्तो गर्यो राजनीतिले, हामी त कसरी राजनीतिमा आउनु भन्ने थुप्रै युवाहरू थिए।
रवि पनि त नयाँ नै हो नि।
अहिले युवाहरू जम्मै राजनीतिमा आएको देख्दा त एउटा त साँच्चै राजनीतिक परिवर्तन रूपान्तर भयो भन्ने मलाई ठान्छु। बिग्रियो, त्यत्रो बालबालिकाहरू बितेको छ, त्यो एउटा एकदमै दुःख लाग्दो घटना छ, त्यो पनि त तानाशाही हो नि त। एउटा विरोध गर्दैखेरिमा मान्छेलाई गोली ठोक्नुहुन्छ त, 23लाई त बिर्सिनु हुँदैन नि त। हामी त्यो जलेको घर त बरु भोलि ट्रेडिसनल टाइपको चाहिँ सिंहदरबार बनाउला, किन पक्किने चाहियो? मजाले नेपालको माटोले बनेको सिंहदरबार बनाइदिने टक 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 होइन त।
भन्छ
अब अनि बनायो नि, अब त्यो घरै चाहिन्छ भन्ने त छैन नि। तर मान्छे तपाईँले बनाएर के अरे गोली हानेको मान्छे बनाउन सक्नुहुन्छ? यहाँ त्यस्ता भगवान् छ? छैन नि।
तपाईँको संसदमा रहेको नेतृत्व दलका नेतृत्वहरूले गरेको होइन त्यो?
त्यही त, त्यो बच्चा हामीले फिर्ता ल्याउन सक्छ, त्यो आमाहरूको आँसु फिर्ता दिन सक्छौँ, पैसाले फिर्ता दिने हो तिनीहरूलाई चाहिँ त्यो यति पैसा दियो भनेर हुन्छ, पैसामा चाहिँ मान्छेको जीवन तौलिन सकिन्छ,
भनेपछि भाद्र 23 र 24 को घटनालाई बिर्सन सकिँदैन।
त्यो इतिहास मेट्न सकिन्छ, त्यो रगत मेट्न सकिन्छ। त्यो इतिहास त कालो धब्बा नेपालको लागि त एकदमै ठुलो कालो धब्बा रहने भयो नि त।
यसको जिम्मेवारी चाहिँ बोक्ने कसले त अब
त्यो त पुरानो सरकारले बोक्ने हो, बोक्नु पर्यो नि, बोक्नु पर्यो, उहाँहरूकै दोष हो नि।
बोक्लान्? अब त्यो विरुद्ध त तपाईँ त झापामै गएर लड्नुपर्ने हुन्छ, लड्नुहुन्छ?
झापामा कस्तो लड्नु भने
त्यो पुरानो सत्ताको नेतृत्व त झापाकै हो नि त।
होइन, म किन त्यहाँ लड्नु पर्यो? जहाँबाट पनि लडेर अनि राम्रो यस्तो किसिमको काम नहोस्, उहाँहरूले पनि लेसन सिक्नु पर्यो, पाठ सिक्नु पर्यो। अब उहाँ पनि त अब कति त अब त्यो पार्टीमा पनि राम्रा मान्छेहरू होलान्, राम्रा नेताहरू हुन्, त्यस्तै कुराहरू नदोहोरियोस् भन्नु पर्यो। अहिले जाने नयाँ जानेहरूले पनि त्यस्तो तानाशाही हुनु भएन। गोली ठोक्ने अहिलेको युगमा आएर गोली ठोक्नु भनेको त गलत हो नि त। त्यो पनि आफ्नो मान्छेले आफ्नै मान्छेलाई गोली ठोक्नु गलत हो कि होइन?
त्यो भनेको नेपालीले नेपालीलाई भन्ने कि
नेपालीले नेपालीलाई गोली ठोक्नु त राम्रो होइन नि त।
यहाँ त नेपाली नेपाली भन्दा पनि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, जेनजी भन्ने नेपाली त फरक फरक भयो नि।
त्यो त हेर्नुहोस्, यो पार्टीमा पनि फेरि गुटबन्दी देखेँ मैले। हेर्नुहोस्, वैदिक सनातन धर्ममा सबै धर्मलाई समेट्छ, त्यो हिन्दू मात्रै होइन। अहिले वैदिक सनातनलाई चाहिँ हिन्दू मात्रै भनेर पनि गएका मान्छे छन् नि एकवटा ग्रुपहरू, अनि उनीहरूले पनि राजनीति गरिरहेछ। तर वैदिक सनातनमा तपाईँको किराँतदेखि लिएर बुद्ध, बोन धर्म सबै पर्छ, सबै धर्म पर्छ त्यहाँ। र अनि यो पार्टीमा पनि गुटबन्दी क्या, गुटबन्दी भएर गएका छन्। अनि त्यो गुटबन्दी भएर पनि नपुगेर गुटबन्दीले पार्टी खोलेको छ। 100 भन्दा पनि बढी मसरुम खोले जस्तो पार्टी बन्यो। तर रासपाले त सबैलाई जोडौँ, हामी एउटै झन्डा मुनि एउटै चिन्हमा बसेर देशको लागि केही गरौँ भनेर चाहिँ एउटा प्रुभ त गऱ्यो नि त। त्यसलाई त हामीले सल्युट गर्नु पर्दैन।
अबको निर्वाचनले रासोपालाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न सक्ला, के लाग्छ तपाईँलाई?
लाग्छ, किन नलाग्ने? अब लाग्ने भनेर त त्यत्रो लागि परिरहेछ, सबैजना खटिरहेछ होइन। म त हेरी त राखेको छु मैले त।
त्योभन्दा बढी त काङ्ग्रेस, एमाले, माओवादीकै खटिया छन् नि।
हजुर,
त्योभन्दा बढी त कङ्ग्रेस, एमाले र माओवादीका सङ्गठन र नेताहरू पनि त खटिएका छन् नि।
खट्नु परिहाल्यो नि। अब उहाँहरूले पनि अब पहिल्यैदेखि सत्ता चलाइरहेको, कसैले पनि त अब त्यो त उहाँहरूले आफ्नो जीवनको त्यो पाथ बनाइरहेको त अप्ठ्यारो त परिहाल्छ नि, खटिहाल्छ नि। उहाँहरूले पनि अब एउटा पाठ सिकेर राम्रो भएर खटौँ, जनताको लागि राम्रो प्रतिनिधित्व गरौँ भन्नु पर्यो। र यो डेमोक्रेसीको ब्युटी भनेको चाहिँ सबैजना मिलेर अगाडि जानुपर्छ भन्ने कुरालाई पनि हामीले चाहिँ नजरअन्दाज गर्नुहुन्न।
अघि तपाईँले भन्नुभयो यो 3 वर्षको अवधिमा मैले राजनीतिलाई राम्रोसँग बुझ्ने अवसर पाएँ, पार्लियामेन्टको प्रोसेस बुझ्ने अवसर पाएँ, संविधानलाई पढ्ने र संशोधन गर्ने त्यो मौका र अवसर पनि पाएँ, बुझेँ पनि भन्नु पनि होइन।
हजुर हजुर,
यो बुझिरहँदा छ नि अब आगामी फागुन 21 को निर्वाचनको आकलन गर्दा छ नि तपाईँको कति भविष्यवाणी मिल्ला भनेर हामी पछि फेरि यसलाई रेकर्डमा हेरौँला होइन। अबको निर्वाचनपछि प्रथम शक्तिको होला, दोस्रो शक्तिको होला, वैकल्पिक शक्तिको रूपमा को आउन सक्ला, के बुझ्नुहुन्छ तपाईँ?
त्यो जनताले निर्णय गर्ने कुरा हो। तर मलाई लाग्छ जनता बेकुफ छैन अहिले, जनताहरू धेरै बुझ्ने भएको छ। यो जनताले नै गर्दाखेरि यो परिवर्तन आएको हो र जनताले बुझ्नु पनि पर्छ। कैयौँ ठाउँहरू चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ एकदमै घोकाएर एक किसिमको पार्टीको चाहिँ त्यो सिद्धान्त घोकाएर अनि यो मेरो पार्टी त्यो पार भनेर गरिरहेको छ, तर त्यसरी होइन। जनताले के सोच्नुपर्छ भने हाम्रो कम्युनिटी लिडर को हो, हामीलाई चाहिने लिडर को हो। अब हामी एक बोतल रक्सीको उसमा बिक्नु हुँदैन, मासु भातमा बिक्नु भएन। अब मैले कति यो इलेक्सन टाइममा चाहिँ के देखाएको छु भने एउटा होटेलमा 80 लाख कति दिएर जसले भात खाए पनि हुने के, त्यो चुनाव भरिने, त्यस्तो किसिमको पनि त्यसरी पनि चुनावहरू जितेका छन्। पैसा दिएर चुनाव।
कहाँको चुनाव, कुन जिल्लाको चुनावमा
अब यहाँ सबै जिल्लामा छन्, काहीँ काहीँ एकदमै डिप्राइभ ग्रुपहरू छ, जहाँ भनेरेबल ग्रुपहरू छ, जहाँ पीडितहरू छ, जहाँ एक छाकको रोटीको लागि मान्छे तडपेको छ, जहाँ जसलाई चाहिँ अब यो के अरे भोटिङ भनेकै महत्त्व छैन, भोटको महत्त्वै छैन।
तपाईँले देखेको अनुभव गरेकै हो त्यो?
मैले देखेको अनुभव गरेँ, चामलको बोरा अनि त्यही त्यो त त्यो म नामै भनिदिन्छु, त्यो त उदयपुरको एउटा होटलमा 80 लाख दिएको अनि त्यहाँ गएर मान्छे भात खाँदो रहेछ, त्यो त मैले प्रत्यक्षै देखेको।
एउटा होटेलमा 80 लाख दिएको, जो गएर खाए पनि हुने भन्नुहोस् न। त्यहाँ कसले जित्यो त? काङ्ग्रेसले जित्यो होला नि,
काङ्ग्रेसले जित्यो कि कसले? काङ्ग्रेसले जित्यो होला।
त्यहाँबाट जित्ने त काङ्ग्रेसै देखिन्छ।
अनि कतिवटा ठाउँहरूमा भनेरेबल प्लेसहरू छ जहाँ चाहिँ एजुकेटेड छैन मान्छेहरू, जसलाई अभावै अभाव छ, एक ग्लास भात एकदमै महत्त्वपूर्ण हुन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँको एक बोरा चामल फालेर पनि भोट जितेका छन्।
अब फागुन 21 ले चाहिँ त्यसलाई मतदाताले चाहिँ विवेक प्रयोग गर्लान् होइन?
अलिकति चिर्छ जस्तो लाग्छ। विवेक प्रयोग गर्नुपर्छ। म चाहिँ के भन्छु भने अहिले अब युवाहरूले पनि विवेक प्रयोग गर्नुपर्छ।
अब को त प्रथम शक्तिको रूपमा कसलाई स्थापित गर्लान् त?
अब त्यो जनताले गर्ने हो, जनताले सोचेको होला।
अब काङ्ग्रेसको जनताले त काङ्ग्रेसलाई प्रथम शक्ति बनाउला भन्छन्, एमालेको जनताले एमालेलाई बनाउलान् भन्छन्।
हजुर।
इन्दिरा राणा मगर चाहिँ भन्नुहुन्छ कसलाई?
अब कतिवटा होइन मैले के भन्छु भने कतिवटा कम्युनिटी लिडरको कुरा गर्दैछु मैले, कम्युनिटीको कुरा, जुन लिडरले कम्युनिटीमा राम्रो काम गरेको छ उनीहरूले फेरि पनि जित्छ जनताले। त्यो जनताहरूलाई चाहिँ कस्तो भने कतिवटा जनताले चाहिँ के भन्छ यो मेरो एरिया भन्ने पनि छ, तर जनताहरू त्योभन्दा माथि पनि उठ्नुपर्छ। किनभने राष्ट्रिय स्तरमा उनीहरूले के गरेको छ, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा देशलाई कसरी चाहिँ प्रतिष्ठित बनाएको छ त्यो पनि हेर्नुपर्छ जनताले। र कम्युनिटीमा पनि जसले काम गर्छ कम्युनिटी लिडर, त्यसको पनि त्यसलाई पनि त्यो के अरे त्यो लिडरलाई पनि मान्नुपर्छ जनताले।
यो अलिक बढी व्याख्या भयो मान्यज्यू अघि। आगामी निर्वाचनले प्रथम शक्ति कसलाई बनाउला, वैकल्पिक शक्ति कसलाई बनाउला
त्यो जनताले बनाउँछ, जनताले बनाउने हो, त्यो मैले भनिरहनु पर्दैन। अब तपाईँको वैकल्पिक शक्तिहरू पनि एकदमै देखिसक्नुभयो। अब अस्ति नै त्यो सिग्नेचर उसमै के अरे माननीय रवि लामिछानेज्यूको चाहिँ कति 40 लाख आएको थियो होइन, उहाँलाई सपोर्ट गर्ने, अरूले जति नै नराम्रो भने पनि उहाँलाई होइन। त्यसरी चाहिँ अब जनताहरू चाहिँ एकदमै अगाडि आएको छन्। अब त्यो त्यही अब अस्ति नै जिएनजीको आन्दोलनमा हेर्नु त मान्छेहरू जो पनि आएको थियो सडकमा, जो पनि आएको थियो, कलाकारदेखि लिएर बुढाबुढीदेखि लिएर कहाँ जिएनजी मात्रै आएको थियो, जिएनजी एजका मात्रै थिएन। त्यो पनि एउटा चाहिँ वैकल्पिक शक्ति पनि एकदमै स्ट्रङ भएर आएको छ। अब उहाँहरूमा सायद राजनीतिक रणनीतिहरू त्यति स्ट्रङ छैन, नआउनु पनि सक्छ। अझै पनि अब खेलाडीहरू त अब सधैँ गेम खेलिराख्ने खेलाडीको पनि प्रभाव पर्ला, मैले यसै भन्न सक्दिनँ। अब जनता जनार्दन, जनताले चाहिँ अहिले पनि कस्तो मान्छेलाई चाहिँ छान्नुपर्छ।
भनेपछि जनता जनार्दन भन्ने उहाँलाई।
जस्तो अब के अरे हामीले चाहिँ यो भोटको भ्यालु चाहिँ उहाँहरूले महत्त्व बुझ्नुपर्छ। एउटा मैले भोट दिँदाखेरि भोलि मेरो यो कम्युनिटीमा राम्रो हुन्छ, यो मेरो देशमा राम्रो हुन्छ, मेरो यो देशको छाना जोगिन्छ, यो मेरो देशको धरती जोगिन्छ भन्ने कुरा चाहिँ नेपालीले बिर्सिनुहुन्न। म चाहिँ
हस्, म एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी आगामी निर्वाचन, अबको राजनीति र अबको निर्वाचनपछि वैकल्पिक शक्ति निर्माण हुने अवस्था र आवश्यकता के देखिन्छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामी विघटित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर आज हामीसँग हुनुहुन्छ। उहाँ विश्वका 100 जना प्रतिभाशाली महिलाहरूको सूचीमा परेको एक व्यक्तित्व पनि हो र बन्दी सहायता नेपालको संस्थापक अध्यक्ष पनि हो। विभिन्न सेल्टरमा बसेका अनाथ बालबालिकाहरूले आमा नामबाट सम्बोधन गर्ने गर्छन्। हामी अबको वैकल्पिक शक्तिको आवश्यकता र अवस्थाबारे थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
नमस्कार हजुर।
प्रायः जस्तो नेपालको राजनीतिहरूमा अलिकति पालिका लेभलको कुरा गर्ने हो भने वडाध्यक्ष भइसकेका महिलाहरू फेरि हराउँछन्, उपमेयर भएका महिलाहरू फेरि हराउँछन्। बल्ल बल्ल समानुपातिकबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका हुन्छन् होइन, उनीहरू पनि समानुपातिक अवधि सकिएपछि त्यो कार्यकालपछि अर्को पटक प्रत्यक्षतर्फ निर्वाचित हुने प्रयत्न गरेको देखिँदैन, फेरि राजनीतिबाट हराउँछन् होइन। अब चाहिँ उपसभामुखको कार्यकाल सकेपछि इन्दिरा राणा मगर पनि अघिल्ला महिलाहरू जस्तै हराउँछन् भन्ने पनि आकलन गरिन्छ। अब इन्दिरा राणा मगर हराउने कि फेरि प्रत्यक्षतर्फबाट आउने?
अब तपाईँ फेरि ब्याकग्राउन्ड भूमिका नबान्नु भन्नु नभन्नु होला, म भूमिकै बाँधेर भन्छु। जनताले नेतालाई टेस्ट गर्न भोट दिन्छ होइन, म चाहिँ जनतालाई टेस्ट गर्नलाई, परीक्षण गर्नलाई म चाहिँ के अरे प्रत्यक्षमा उठ्न चाहन्छु। अस्ति नै त अब पहिला त अब नेपालभरिबाटै मलाई दिएको थियो समानुपातिकमा, अब मैले नेपालभरिकै मानिसहरूको कुरा पनि सुनेँ, सहयोग पनि गरेँ र अनि मेरो जुन एरियामा म जन्मेँ त्यसलाई पनि मैले गरेँ। अघि नै मैले पनि भनिसकेँ, त्यो आइसकेछ। म चाहिँ जनतालाई टेस्ट गर्न चाहन्छु। मलाई बालबालिकाले भोट दिएर संसारबाट नै फाइनल 3 टपमा मलाला सँगसँगै भोट दिएर मैले वर्ल्ड चिल्ड्रेन प्राइज पाएको, बुझ्नु भएन? अब म त्यो जुन क्षेत्रमा जन्मेँ, जहाँ घाँस दाउरा गरेँ, गाई बाख्रा चराएँ, सिन्काले कोरेर मलाई स्कुल पठाइँदैन थियो, एकैचोटि 5 क्लासमा गएर 3 मार्क्सले जितेर क्लास टप गरेर एउटा स्टोरी संसारभरि पढाइ हुन्छ। त्यही गाउँको जहाँ चाहिँ क्रान्ति सुरु भएको थियो, बुटन चौधरीलाई मारिएको थियो, मेरो बुवाहरूलाई पनि पक्रिन खोजेको थियो होइन। त्यो एरियामा जन्मिएको म एउटा क्रान्ति सुरुवात, नेपालमा क्रान्ति सुरुवात भएको ठाउँमा जन्मेको मान्छे। त्यहाँको मान्छेहरू अशिक्षित छ जस्तो लाग्दैन, अहिले धेरै माइग्रेट त भएका छन्, अशिक्षित छ जस्तो लाग्दैन मलाई। त्यहाँनिर मैले 9 क्लास पढ्दादेखिको मैले चाहिँ त्यहाँको आमा काकीहरू, भाउजू माइजूहरू, दिदीहरूलाई पढाएँ। कतिले वडा अध्यक्षको भैरव के अरे हाम्रो के अरे हुनुहुन्छ वडा अध्यक्ष, अनि उहाँको वाइफलाई पनि मैले सिग्नेचर लेख्न बनाएँ, पढ्दै नपढेको स्कुलै नजाने मान्छेलाई। त्यहाँको झोडाका बालबालिकालाई मैले अक्षर सिकाउन सिकाएँ, त्यही स्कुलमा पढाएँ। मलाई अब त्यहाँ मैले जहिले मेरो राम्रो पर्फर्मेन्सले जेहेन्दार विद्यार्थीहरूमा पुरस्कार पाउँथेँ। मेरा कैयौँ अभिभावक टिचरहरू छन्, मेरा सिनियर दाई दिदीहरू छन् त्यहाँ, मेरा जुनियर भाइ बहिनी छन्। अनि मैले सालबाडीकै स्कुलमा पनि मैले पढाएँ, त्यहाँका मेरा विद्यार्थीहरू छन् त्यहाँ। अनि त्यहीँनिर 2005मा मैले मेरो बुवाले दिएको जमिनमा स्कुल खोलेर 2005 भनेको अहिले 25 भयो, 20 वर्ष भयो मैले कन्टिन्यू सीमाङ्कृत वर्गहरूलाई फ्रीमा पढाउने, फ्रीमा दिने, खुवाउने शिक्षा दिएँ। अहिले गभर्मेन्टलाई पनि दिएँ, त्यो बिल्डिङसहित जमिनसहित गभर्मेन्टलाई दिएको छु भने। अनि त्यहीँनिर 2 बिघा जग्गा किनेर एउटा फार्मिङ गरेर सस्टेनेबिलिटी प्रोग्राम, त्यो चिल्ड्रन होम 3वटा छ त्यहाँ, अनि 32 जना बच्चाहरू छन् त्यहाँ चाहिँ 3वटा ठाउँमा। त्यहाँ चाहिँ हामीले कुनै विदेशीको सपोर्ट बिना नै त्यो हामीले चाहिँ उत्पादन गरेको चामलबाट हामीले सर्भाइभ गर्छौँ त्यहाँ, सस्टेनेबिलिटी प्रोजेक्ट चलाएको छु। अनि मैले अब विभिन्न गर्ल्स एजुकेसन भनेर केटीहरूलाई, म आफूले चाहिँ पढ्न नपाएको हुनाले केटीलाई चाहिँ छोरी शिक्षाको चाहिँ मैले 2005 सालदेखि नै मैले चाहिँ कन्टिन्यू सपोर्ट गरेको छु। जेलमा त 1990बाटै हो, त्यहाँको वरिपरिको जेलको बच्चाहरूलाई मैले हेरेको। त्यो 2 नम्बर क्षेत्र मात्र नभएर झापा जिल्लाकै हेरेको हो, तर 2 नम्बर क्षेत्रमा चाहिँ सोलिड प्रोग्राम चाहिँ 2 नम्बर क्षेत्रमा छ। र अनि मैले अब मेरो पढाइ जीवनी के अरे story for kids who dare to be different भनेर संसारभरि पढाइ हुन्छ। र कहाँ संसारभरि पढाइ हुन्छ त, स्पेनमा त अर्कै स्टोरी हो, मेरै स्टोरी हो, तर ठुलो बुकको स्टोरी पढाइ हुन्छ भने 2 पेजको स्टोरी चाहिँ संसारभरि पढाइ हुन्छ।
स्पेनमा होइन खास गरी?
त्यो चाहिँ एमाजोनमा पाइन्छ, 4th Edison हो। अनि मेरो जीवनी त्यही स्कुलको 9 क्लासमा पढाइ हुन्छ, त्यही नगरपालिकाको, अर्जुन धारा नगरपालिकाको,
ए झापाको कुन नगरपालिका भन्नु तपाईँ? झापाको अर्जुन धारा नगरपालिका।
धारा नगरपालिका 11 नम्बर वडाको हो। अनि त्यही स्कुलमा चाहिँ तपाईँको मेरो मैले खोलेको स्कुलको पढाइ हुन्छ, सबैभन्दा युनिक स्कुल भनेर मेरो स्कुलको विषयमा पढाइ हुन्छ। फाउन्डर को भन्दा इन्दिरा राणा भनेर। मैले कुनै पनि जनतालाई म यो गर्छु त्यो गर्छु भनेर मैले आशा देखाउनु पर्दैन, अलरेडी मैले गरिरहेको छु।
आश्वासन।
त्यो उपसभामुख हुनुभन्दा अगाडिदेखि गरेको, वर्षौँ मेरो जिन्दगी त्यहाँ छ। अहिले पनि बालबालिकाहरू त्यहाँ म आमा भनेर, अनि मैले त्यहाँ रेगुलर जानुपर्छ। मेरो बच्चाहरूको 3वटा चिल्ड्रन होम छ, आमा आउनु भएन, अलिक दिन आएन भने आमा आउनु भएन भन्छ। मेरो त त्यो त घर हो नि त रेगुलर। म त रुकुम मैकोटमा त पुग्दिनँ जहाँ मगर मात्रै बस्ती छ। अनि म त्यो लिडर हो, जम्मै जम्मै कम्युनिटीको चाहिँ मिक्स कम्युनिटी भएको त्यो 2 नम्बर क्षेत्र हो।
ए
लिम्बू, राई, मगर, कोचे, मेचे अनि मारवाडीदेखि लिएर बाहुन, छेत्री, कुमाई होइन, सबै सेड्युल कास्ट सबैको एउटा कम्युनिटी हो। त्यो कम्युनिटीको प्रतिनिधित्व गर्नु भनेको देशको प्रतिनिधित्व गर्नु।
त्यो सबै समुदायले तपाईँलाई चिन्छन् त्यहाँ?
त्यो सबैले चिन्छन्। कसैको भान्जी, कसैले चाहिँ कसैको छोरी। मलाई गङ्गा जोशी आमाले त छोरी बनाएर एक वर्ष राख्नुभएको। त्यहाँ त मेरो मावलीहरू हुनुहुन्छ, सियाकोटी मामाहरू हुनुहुन्छ, मेरै कम्युनिटी पनि छ सबै त्यहाँ जम्मै छेत्री बाहुन पनि मेरा मामाहरू, जस्तो गोपी खरेल मेरो मामा हो, मेरी भान्जी भन्नुहुन्छ, मलाई भेट्न आउनुहुन्छ।
भनेपछि मगर कम्युनिटी र अरू जनजाति कम्युनिटी मात्रै होइन, तपाईँलाई छेत्री बाहुन लगायत अरू।
अब कतिजनाले चाहिँ अब स्वतन्त्र नागरिकले त तपाईँ आउनुभयो भने हामी विभिन्न सिद्धान्तको भए पनि तपाईँलाई भोट दिन्छु भनेर कमिटमेन्ट गरिसक्नु भएको
एकछिन है, झापा क्षेत्र नम्बर 2 का जनताले भनेपछि मैले मेरो प्रश्न चाहिँ अघिल्लामा मैले पालिकादेखि प्रदेश र सङ्घीय संसदको उदाहरण दिएँ होइन।
छ जनताले।
एकपटक समानुपातिकमा आउँछन्, उपमेयर हुन्छन्, हराइसक्छन्, हराउँछन्। किन भन्दाखेरि तपाईँलाई सोद्धाखेरि चाहिँ म हराउँदिनँ, अघिल्लो पटक समानुपातिकमा आएँ रासोपाबाट, यसपटक चाहिँ प्रत्यक्षमा जान्छु, त्यो चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 2 भन्नुभयो होइन।
प्रत्यक्षमा मेरा कति आफ्ना रहेछन् भन्ने कुरा बुझ्नु त पर्यो नि, मैले टेस्ट गर्नु परेन।
टेस्ट गर्ने,
अस्ति नै त मलाई नेपालभरिबाट भोट दियो, अब त म मेरै त्यो क्षेत्र नम्बर 2 मा चाहिँ म उठ्दैछु भने अब पनि मेरा आफन्तहरूले मलाई नचिन्ने हो भने प्रोटेस्ट गर्नु बेकार छ। यो नेताले गरेन, म दिनरात त्यहाँ गइरहेको छु, काम गरिरहेको छु, अनि उनीहरूलाई अब त्यो पनि अहिले पनि त्यो भोटको भ्यालु होइन बुझेन, मुखले मात्रै ठिक्क पार्यो भने पार्ने हो कि साँच्चै नै मलाई मेरो गाउँलेले प्राइड गर्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त मैले।
तपाईँले टेस्ट गर्छु भनेर एउटा जालो त फाल्नुभयो होइन, जाली त फाल्नुभयो, माछालाई जाली फाले जस्तो, के हो त?
जाली होइन, रियल कुरा भने हो।
रियल नै हो
जो मान्छेले काम गर्छ त्यो मान्छेलाई जब कदर गर्दैन भने त्यो देशमा कहिले शान्ति आउँदैन। त्यो देशको मातृभूमिले कहिले पनि मान्छे सतीले सरापेको भन्छ नि, त्यसको धरतीले पनि सराप्छ। अनि हामीले चाहिँ यो भएन त्यो भएन भनेर गाली गर्न मिल्छ? जुन कम्युनिटीमा बसेर मान्छेले काम गरिरहेछन् त्यो मान्छेलाई कदर गर्नुपर्छ, अनि मात्रै देश बन्छ भन्ने कुरा पनि एउटा लेसन पनि। म त हारेर पनि जित्छु भन्ने मेरो प्रतिज्ञा हो।
यो त? कडा
हारेर पनि जित्छु म।
चेतावनीसहितको प्रतिज्ञा दिनुभयो।
अनि हामी प्रोटेस्ट गर्छु, यो गरेन नेताले त्यो गरेन, गलत नेता पठाउने अनि त्यो यो गरेन त्यो गरेन भन्ने हो त जनताले।
तपाईँले गरेको देखेर त तपाईँलाई अघिल्लोचोटि देशभरबाट चाहिँ मत हालेर त समानुपातिकबाट उपसभामुख बनाइसके त, तपाईँलाई त टेस्ट गरिसके नि,
अनि मैले मेरो क्षेत्रलाई टेस्ट गर्नु पर्यो नि त, फेरि मेरो क्षेत्रलाई पनि टेस्ट गर्नु पर्यो नि त।
दोहोरो टेस्ट।
दोहोरो होइन नि, प्रत्यक्षमा लड्नु र समानुपातिकमा फरक छ। समानुपातिकमा त त्यतिकै पनि दिँदा रहेछन्, अनि त्यही भएर यो समानुपातिक पाएर आएको त हो भन्यो भने प्रत्यक्ष के महिलाले चाहिँ प्रत्यक्ष लड्न पाउँदैन? मेरो 51% महिलाहरू हुँदाखेरि प्रत्यक्षमा हामीले 33%, हामीलाई महिलाहरूलाई चाहिँ 33% चाहिँ हाम्रो संविधानले गरेको छ। प्रत्यक्षमा 33% महिलाले जितेर आउनुपर्छ भन्ने एउटा मेरो के अरे महिलाहरूप्रति एउटा सन्देश पनि हो। हामी लडेर के पुरुषले मात्रै लड्ने, हामी चाहिँ नलड्ने, हामीले पनि लडेर आउनुपर्छ, हामी पनि महिला हो, के अरे हामीले पनि गर्न सक्छौँ भनेर चाहिँ के अरे पुरुषलाई के अरे दावेदार हुनु पर्यो नि त। पुरुषले मात्रै चाहिँ प्रत्यक्षमा जित्ने, महिला चाहिँ समानुपातिक बिचरा भएर आउने होइन नि, हामी बिचरा होइन नि भन्ने कुरा त देखाउनु पर्यो नि। हारे पनि लड्न त पर्यो नि,
तर लड्न त जित्नकै लागि लड्न पर्यो।
होइन जित्नेकै लागि लड्ने हो, हार्छ भनेर अगाडि नै चाहिँ लम्पासार पर्ने हो त।
अनि तपाईँ देवराज घिमिरे, अनि तपाईँ एमाले जस्तो वडा वडामा जनसङ्गठन बढी भएको, आधार बढी भएको पार्टी एमाले, अनि त्यसको पनि देवराज घिमिरे सभामुख भएको, त्यस्तो व्यक्तिसँग अनि तपाईँ लड्न सक्नुहुन्छ त त्यहाँ?
जित्छु भनेरै हो, जित्छु भनेर। होइन, उहाँले सङ्गठन राम्रो होला उहाँको, जनता त सबैको हो नि त, जनता छैन त्यहाँ, सङ्गठनै सङ्गठन त छैन नि त त्यहाँ त, सबै किसिमको छ।
अनि फेरि केपी बाको पनि गृह जिल्ला त्यही हो,
उहाँ त 5 नम्बर क्षेत्र हो उहाँको, होइन? अब जनता त छ नि,
क्षेत्र जहाँ भए पनि एमालेको अध्यक्ष हो, झापामा प्रभाव त पर्छ नि।
होइन, प्रभाव त छ उहाँहरूको, सङ्गठन राम्रो छ, स्ट्रङ छ, त्यो मैले माने। तर जनताले के अरे जनताले चाहिँ जनता त सबै एमाले त छैन, जनता त के अरे जम्मै अब त्यो सङ्गठनै मात्रै त जनता त होइन त।
यो त क्लियर गर्नुभयो। अर्को कुरा चाहिँ तपाईँको त केपी बासँग पनि त सम्बन्ध राम्रै छ नि होइन?
होइन, म त सबैसँग मेरो सम्बन्ध राम्रो छ, नराम्रो त कोहीसँग छैन, मेरो सबैसँग सम्बन्ध राम्रो छ।
अब समाजसेवी चेली झापाकै चेली हो, उपसभामुख पनि भइसक्यो हो भनेर ओलीले पनि त लभिङ गरिदिन सक्नु होला नि तपाईँलाई।
होइन, मलाई उहाँले लबिङ गर्ने नगर्ने उहाँको कुरा हो। मैले होइन, मैले के भनेको भने मैले जनतालाई कसैले लबी गर भनेर मैले भन्न खोजेको होइन। मैले जनताले चाहिँ कस्तो मान्छे व्यक्ति चुज गर्ने, जसले अलरेडी काम गरिरहेछ भन्ने मान्छेलाई चाहिँ चुज नगरेर अरूलाई नै चुज गर्छ भन्ने त जनताको कुरा हो। फेरि मैले त्यसो भनेर सभामुखलाई चाहिँ नराम्रो भन्न खोजे होइन, उहाँहरूको सङ्गठन राम्रो होला, अब उहाँलाई पनि मन पराउला, मलाई पनि एउटै भोटले जितेर पनि जित्नु भनेको पनि जित्नु ट्राई त गर्नु पऱ्यो नि। त्यसो भए डेमोक्रेसी भन्ने कुरा, निर्वाचन भनेको डेमोक्रेसीको चाहिँ अर्को ब्युटी के अरे निर्वाचनले चाहिँ प्रमाणित गर्छ कि यो डेमोक्रेसी हो भनेर, यो चाहिँ लोकतन्त्र हो भन्ने कुरा कसरी हामीले चाहिँ प्रमाणित गर्ने?
हजुर,
त निर्वाचनमा लड्नु पर्यो। अब सभामुखले जित्नुहुन्छ, सभामुखको चाहिँ सङ्गठन राम्रो छ भन्दैमा मैले लड्दै नलड्ने भन्ने कुरा आउँछ र? डेमोक्रेसीमा लड्नु पर्यो, एउटा भोटले पनि जित्ने भने पनि जितेर आउनु पर्यो भन्ने हो।
भनेपछि इन्दिरा राणा मगर झापा क्षेत्र नम्बर 2 मा प्रत्यक्षमा निर्वाचन लड्ने,
होइन, मेरो आशा त्यहाँ हो। अब पार्टीले पनि स्वीकृति दिनु पर्यो,
रासोपाले तपाईँलाई नदिनु पनि सक्छ।
अनि नदिने त अब उहाँहरूको कुरा हो, तर मैले आकाङ्क्षा राखेको छु त्यहाँ लड्ने।
पार्टीमा प्रस्ताव गर्नुभयो?
पार्टीमा प्रस्ताव होइन, पार्टीले त जोगाएर राखिदिनु पऱ्यो नि कहाँ सिट दिने इन्दिरा राणालाई। यतिको अब उहाँहरूले जान्नेलाई छान्ने भनिराख्नु भएको छ, उहाँले चाहिँ यति अनुभव भएको मान्छेलाई नदिने भन्ने कुरा गर्नुहुन्छ भने त फेरि त्यो पनि उहाँहरूले जवाब दिनु पऱ्यो नि त, होइन र?
तपाईँले क्षेत्र नम्बर 2 मा चाहिँ आफ्नो उपस्थितिलाई यहाँले प्रस्ट्याइहाल्नुभयो होइन। खास गरी झापामा चाहिँ यसपटकको निर्वाचनमा परम्परागत शक्तिहरू परास्त हुने या थप विजयी हुने के सङ्केत देखिन्छ? तपाईँ त आउजाउ गरिरहनुहुन्छ नि झापा।
अब यो हुनु त अब यो राम्रो त्यो राम्रो होइन, एउटा एक किसिमको मान्छेहरूलाई फ्रस्ट्रेसन चाहिँ छ होइन। त्यो फ्रस्ट्रेसनमा सबैले सिक्नुपर्छ, मैले लेसन पार्ट सिक्नुपर्छ, पुरानो पार्टीले पनि, नयाँ पार्टी पनि एकदमै सजग हुनुपर्छ होइन, सजग भएर काम गर्नुपर्छ। सधैँ मेरै जित हुन्छ भन्ने छैन नयाँ पार्टीको पनि, पुरानो पार्टीले पनि हामीले सधैँ एउटा यसरी नै बल मिचाइ गरेर चाहिँ जनतालाई गर्नुपर्छ, गर्नु नहुने रहेछ भन्ने कुरा त उहाँहरूले पनि त पाठ सिकिसक्नु भएको छ नि त। सबैले सुधार्नुपर्छ, देश सुधार्ने हो भने सबै सुध्रिनुपर्छ भन्छु म, र सबै चाहिँ संवेदनशील हुनुपर्छ जनताको विषयमा। यो प्रतिनिधि सभा भनेको, यो जुन निर्वाचन भनेको एउटा सबै जनताहरूको आवाजहरू चाहिँ बराबर तरिकाले चाहिँ के अरे गुन्जिनुपर्छ यो सदनमा, र नबनेका कानुनहरू बनाउनुपर्छ। कति कानुनहरू नबनेर पेन्डिङमा छ, कति कानुनहरू प्रष्ट छैन, यो कानुनहरू बनाउनुको लागि सबै मिश्रण चाहिँ आउँछ जस्तो लाग्छ मलाई। अहिलेको निर्वाचनमा एउटा ब्युटी भनेको के आउँछ भने युवा पनि आउँदैछन् यहाँ, विभिन्न क्षेत्रका एक्सपर्ट व्यक्तित्वहरू पनि आउँदैछन्, र तिनीहरूको त्यो एउटा जुन एक्सपर्टिज छ त्यसमा चाहिँ एउटा राम्रो चाहिँ निचोड आउँछ होला, राम्रो किसिमको चाहिँ संविधानमा परिमार्जित पनि गर्न सक्छौँ होला, नबनेको कानुनहरूलाई पनि हामीले राम्रोसँग चाहिँ बनाउन सक्छौँ र जनतालाई हामीले सेवा पुर्याउन सक्छौँ भन्ने मैले ठुलो आशा राखेको छु। यसपालिको निर्वाचनमा चाहिँ मेरो धेरै ठुलो आशा छ।
तपाईँलाई त्यो आशा बढाउनुमा चाहिँ मैले 3 वर्षको उपसभामुख पदमा रहेर आफ्नो जुन कार्यकाल पुरा गर्नुभयो 3 वर्षको चाहिँ होइन, अब 84मा हुने निर्वाचन 82मै आएपछि त कार्यकाल पनि घट्यो नि त, 3 वर्षमा यहाँको घट्या छ होइन।
हजुर,
त्यो 3 वर्षमा चाहिँ मैले उपसभामुखको रोलमा रहेर पार्टीप्रति न्याय गरेँ र आम जनताप्रति न्याय गरेँ र संसदमा जुन न्याय गर्नु पर्थ्यो निष्पक्षता रहेर त्यो गरेको छु भनेर तपाईँले चित्त बुझाएको छ? सन्तुष्टि छ तपाईँलाई?
मलाई त चित्त बुझाएको छ मैले, किनभने तर के थियो भने एउटा एक किसिमको चाहिँ अनब्यालेन्स थियो क्या। अनब्यालेन्सले गर्दाखेरि अब जहिले पनि द्वन्द्व हुने होइन, अनि जहिले पनि अब सांसदहरूमा मान्यज्यूहरूमा पनि के छ भने हाम्रो यसै त हो नि भनेर अब आउने जाने क्लासमा चाहिँ क्लास बङ्क गरे जस्तो गरेर जानुभयो, त्यसले गर्दा पनि जनताहरू चिडिएको छ क्या। अब यति अब फेरि पत्रकारहरूले यति यति चाहिँ पैसा खर्च हुन्छ अरे एक दिनमा संसद भवनमा 10 लाख खर्च हुन्छ अरे भनिदिएको छ, अनि त्यहाँनिर चाहिँ सांसदहरू नै चाहिँ हाजिरी नहुने होइन। त्यो त अब पार्टीको प्रमुख सचेतकले चाहिँ कन्ट्रोल गर्ने हो नि त, सभामुख र मैले होइन नि। अब त्यो कुराहरू जनताले बुझाएको छैन, यो पनि म कुरा बुझाउँछु, किनभने उहाँहरूलाई त प्रमुख सचेतकहरूले चाहिँ एकदमै अनिवार्य हुइप, अर्कालाई चाहिँ अपराधी बनाउनलाई चाहिँ हुइप लाउने अरे, अनि क्लासमा आउनु चाहिँ हुइप लाउनु पर्दैन। धेरै गल्तीहरू भएका छन्, म कसैलाई दोष दिनँ, धेरै गल्ती भएको छ, हामी सुधारिनुपर्छ, परिमार्जित हुनुपर्छ भन्ने मेरो धारणा हो।
विद्यार्थीले कक्षा बङ्क गरे जस्तो सांसदहरू अनुपस्थित हुने, हाजिर गर्ने, नबस्ने।
अनि बङ्क गर्ने, अनुपस्थिति हुने, अनि कतातिर गइरहेको हुने, कहाँ चिया खाइरहेको हुने, कहाँ गफ लडाइरहेको हुने, कहाँ आए पनि सुतिराख्ने त्यो उसमै, त्यसरी त भएन नि त। जनताले त्यसको लागि त ट्याक्स तिरे होइन नि त, जनताले त्यसको लागि चाहिँ प्रतिनिधि बनाएर पठाएको होइन, हामीले सुधारिनुपर्छ। र आउने नयाँ सांसदहरूलाई पनि यो मेरो चाहिँ सन्देश हो, उहाँहरू जनताले उहाँहरूलाई छानेर अहिले पठाइरहेछ भने आशा छ उहाँहरूप्रति, उहाँहरू सुध्रिनुपर्छ, उहाँहरू पनि संवेदनशील भएर आफ्नो काममा चाहिँ लाग्नुपर्छ र एकदमै जनताकै नेता भएर।
भनेपछि त्यहाँ चाहिँ सांसदहरूको भूमिका चाहिँ प्रभावकारी देखिएन उसले तपाईँको।
प्रभावकारी थिएन। एउटा इस्यु, अब जनताको इस्युको कुरा गर्ने भने आफ्नै ऊ गर्नलाई देखाउनलाई चाहिँ लडिराख्ने के, यहाँ भित्र व्यवस्थापन समिति त्यो के अरे परामर्श समितिमा एउटा कुरा गर्ने, भित्र आएर अनि एउटा कुरा गर्ने, त्यस्तो भइरहेको थियो। अब त्यस्तो कुराहरूमा अब हामीले चाहिँ त्यहाँ चाहिँ एउटा अनुशासित भएर हामीले संसदको मर्यादालाई चाहिँ पालना गर्नु पर्यो। त्यो त एकदमै गरिमामय ठाउँ हो नि त।
अब चाहिँ त्यो संसदभित्र चाहिँ कस्तो व्यक्ति चाहिँ चुनेर आउनुपर्ने आवश्यकता देख्नुभयो?
मैले चाहिँ अहिले आउने के अरे जति पनि आएको छन् त्यो पुरानो कुराहरूलाई भुलेर एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप लाउनुभन्दा सबै मिलेर हामीलाई सबै हामी पनि भोलि जनता हुने हो।
अनुभव के रह्यो तपाईँको अब आउने?
देखिहाल्नुभयो पहिला पावरमा बस्ने तानाशाही जस्तो व्यवहार देखाउने मान्छेहरू पनि साधारण भयो। अब म हिजो चाहिँ के अरे सेतो गाडीमा चाहिँ प्राडोमा चढेर हिँडेको थिएँ भने अहिले म ट्याक्सीमा चढेर आउनु त म फेरि जनता हो। अब हिजो चाहिँ मलाई चाहिँ अब पुरा ऊ गर्थ्यो भने अब अहिले त म त जनता जस्तै गरेर हिँडिरहेको छु बाटोमा। भनेपछि यो जनतालाई हुने, म पनि भोलि जनता हुन्छु। मैले मेरो के अरे ऊ भुइँ बिर्सिनु हुँदैन, मैले जमिन बिर्सिनु हुँदैन र म पनि त्यही हो। मलाई त्यो कानुनले मलाई पनि लाग्छ हामीले राम्रो कानुन बनाउनुपर्छ, सबैलाई हुने कानुन बनाउनुपर्छ भन्ने कुरामा चाहिँ कानुन बनाउने काम हाम्रो। कतिवटा अहिले कानुनहरू के अरे स्थानीय लेभलमा पनि बनाएको छैन, प्रदेशमा पनि एकदमै बाजिएको छ। र अब अहिले आउने चाहिँ हरेक समयलाई चाहिँ हामीले चाहिँ अब आएको निर्वाचन भइसकेर आएको प्रतिनिधि सभामा चाहिँ जनताको कुराहरू, जनताको समस्याहरू गुन्जिनु पर्यो र कानुन बनाउनु पर्यो र के अरे जुन अस्पष्ट कानुनहरूलाई चाहिँ स्पष्ट बनाउने कानुन बनाउनु पर्यो। यो
भनेपछि सक्रिय हुने मान्छे चाहिँ आउनु पर्यो, निदाउने मान्छे आउनु भएन।
अनुसूची पनि बनाउँदो रहेछ। मैले अहिले पनि जनतालाई भन्दैछु प्रक्रियाको होइन र होइन, तपाईँले अझै बुझ्नु भएको छैन।
त्यो प्रक्रियाको कुरा भयो, त्यो प्रक्रियाको कुरा भयो।
अनुसूची भनेको चाहिँ खाने मेलो रहेछ। आफ्नो मान्छे आयो भने क्याबिनेटमा पास गर्यो, अनुसूची राख्यो अनि पास गरेर खाने, अर्को मान्छे आयो भने घटाउने, त्यो पनि प्रविधि कानुन बन्नु पऱ्यो। हरेक कुराको कानुन बन्नु पर्यो। अनुसूची भन्दा रहेछन्, अर्को के नजिर भन्दा रहेछन्, यस्ता नजिर काटिएर कानुन बन्नु पर्यो। क्लियर कट कानुन, जनतालाई सट्ट फिट हुने कानुन बन्नु पर्यो।
भनेपछि संसदमा त प्रक्रियागत पनि त्रुटिहरू रहेछ, कानुन नियमहरू पनि एकदमै।
धेरै धेरै त्रुटिहरू छ। कतातिर आफू खाने, आफूलाई कता फाइदा हुन्छ अनि त्यसले नै आफूलाई घ्वाप्प अनि हान्दो रहेछन् फेरि। अनि गन राखेपछि कोही बेला अर्कोको हातमा गन परेपछि गन हान्दैन त। त्यसले गर्दा त्यसरी कहिले पनि राख्नु हुँदैन के। आफ्नो सेफ्टीको लागि, आफूलाई फाइदा हुनको लागि जुन मान्छेले सोच राख्छ त्यो मान्छे बेस्ट लिडर हुन सक्दैन।
भनेपछि 3 वर्षको अनुभवले त त्यो संसदीय प्रक्रियाहरू र पद्धतिबाट त धेरै असन्तुष्ट हुनुहुन्छ है तपाईँ।
म त असन्तुष्ट छु। मलाई धेरै पेल्या छ, भित्रको कुराहरू कसैले देखेन, धेरै पेल्या छ मलाई।
नागरिकले
एकछिन छिन छिनमा त्यहाँ चाहिँ राजनीति हुन्छ त्यो भित्र। धेरै कुरा सिकाएँ मैले।
संसद भवन
मलाई त म त पूर्व के अरे मेरो पूर्व सभापतिज्यूलाई, अहिले त पूर्व नै भन्नु पर्यो होइन, म अझै पनि क्लियरली ऊ भइसकेको छुइनँ। उहाँले जुन मलाई त्यो एउटा मौका दिनुभयो र टिमले जुन मौका दिनुभयो, म त धन्यवाद भन्छु। म धन्यवाद हाम्रो रवि लामिछाने मान्यज्यूलाई।
कसलाई भने पूर्व सभापति? उहाँ त अहिले पनि सभापति नै हो नि, कसरी पूर्व सभापति?
होइन, मैले मेरो त अहिले पनि म उपसभामुखको क्लियर ऊ भएको छैन नि त, क्लियर त भएको छैन नि, मैले सुविधा पो छोडिरहेको छु त।
ए ए रासोपाकै सभापति भनिदिनुहोस् न उसो भए, हाम्रो भन्दा पनि।
राजसभाको सभापति।
तपाईँलाई जेनजी विद्रोहमा पनि भाग्नु पर्ने अवस्था थियो कि थिएन?
मलाई अरूलाई चाहिँ के अरे आर्मीहरूले चाहिँ हवाईजहाजमा अब के अरे हेलिकप्टरमा रेस्क्यु गर्यो।
हेलिकप्टरमा?
म चाहिँ 23मा यता मेरो चिल्ड्रेन होम थियो, अनि त्यहाँनिर म चाहिँ फ्ल्याटमा, त्यो छोरी बसेको फ्ल्याटमा नै गएँ।
अनि तपाईँको गाडी जले होइन र?
गाडी जलेन मेरो,
ए होइन, ए कसले उपसभामुखको गाडी पनि जलायो भने जस्तो लागेको थियो अनि।
घरै जलेको नि, सामानहरू जल्यो। त्यहाँ म जुन मिनिस्ट्री क्वार्टरमा थिएँ नि त, 2.5 वर्षसम्म त मलाई दिएन।
ए अँ
अनि त्यो त्यसपछि चाहिँ 6-7 महिना भएको थियो होला म त्यहाँ गएको, त्यहाँ जम्मै भएको सामानहरू चाहिँ जलेको छ, साइकलहरू लगाएको छ, मेरो हार्ड ड्राइभहरू जलेको छ, सर्टिफिकेटहरू मेरो जलेको छ, थुप्रै चिज गएको छ मेरो पनि।
ए ए भनेपछि संसदीय प्रक्रियामा पनि ठुलो फेरबदल ल्याउनु पर्ने आवश्यकता छ। अबको संसद फागुन 21मा हुने निर्वाचनले चाहिँ त्यस्ता व्यक्ति छानेर आउनु पर्यो जसले चाहिँ त्यस पहिलाका कमजोरीहरूलाई चाहिँ सुधार्न सकोस् होइन।
कमजोरीहरूलाई सुधारेर राम्रो कानुन बनाउनु पर्यो। अनि त्यता लुपहोलहरू छ नि, त्योहरू चाहिँ पुरिनु पर्यो क्या, नयाँ संरचना।
पैसा खाने संसदीय व्यवस्थाभित्र पनि, संसदभित्रै सचिवालयभित्रै पनि भ्रष्टाचार छ है, त्यहाँ भ्रष्टाचार पनि छ त्यहाँ।
जहाँ पनि लुपहोल छ नेपालको कानुनमा, जहाँ पनि लुपहोल छ, लुपहोल के लुपहोलहरू राखिरहेछ, कहाँबाट चाहिँ खान मिल्छ भनेर राखेको छ नि।
अनि भ्रष्टाचार छ र त नि यत्रो आन्दोलन भयो त, तपाईँलाई थाहा छैन त, त्यत्रो कान्ति त्यत्तिकै हुन्छ मान्छेलाई।
अब संसदभित्र नि भ्रष्टाचार त हामी त कल्पना कसरी गर्न सक्छौँ त लोकतन्त्र?
कस्तो संसद हुँदा अनि त्यही संसदमा नेताहरू हुँदैन, नेताले त भ्रष्टाचार गर्ने हो त, अनि त्यहाँनिर बस्ने नेताकै मान्छेहरूले गर्ने हो होइन र?
अब फागुन 21 को निर्वाचनले यो भ्रष्टाचार र कुशासनलाई चिर्न सक्छ त? अब चिर्ने नेतृत्व ल्याउन सक्छ?
चिर्न सक्छ, चिर्न सक्नुपर्छ र चिर्ने नेतृत्व ल्याउनुपर्छ भन्ने आशा त राख्नु पर्यो नि त।
अब कसको नेतृत्वमा सरकार बन्यो भने चाहिँ यो चिर्छ त अब?
कसको होइन, अब जो जसको राम्रो अब के अरे परिवर्तन चाहने भनेर आउनु भएको छ उहाँहरूले राम्रो गर्नु पर्यो। मैले दुवैलाई सचेत गराएको छु, पुरानोलाई पनि, पुरानोले पनि जितेर आउँछ, किनभने सबैजना त एकैचोटि परिवर्तन भन्ने आउँदैन नि त। पुरानाहरू पनि आउनुहुन्छ होला, पुरानो पार्टीबाट पनि नेताहरू आउनुहुन्छ, नयाँ पार्टीबाट पनि जानुहुन्छ। उहाँहरूले मिलेर अब चाहिँ हामीले लेसन लर्न गरेर एकदम परिमार्जित गरेर के अरे कतिपय संशोधन गर्नुपर्ने कुराहरू संशोधन गर्नु पर्यो, संविधानलाई पनि संशोधन गर्नुपर्ने कुराहरू छन्, अब कति कानुनहरू बनाउनु पर्यो, अनि यसलाई चाहिँ एकदमै द्रुत रूपले एकदमै चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने मेरो सन्देश हो।
हजुर, उपसभामुखको 3 वर्षको कार्यकालको यो अनुभव सेयरिङ गर्नुभयो होइन। यहाँको उपसभामुख हुँदा यहाँलाई संसदभित्र फुटबल खेलेको सन्दर्भमा अर्को एउटा पनि थियो नि, उपसभामुख इन्दिरा राणालाई अब हटाइनेछ भन्ने पनि हेडलाइन एकदम आउँथ्यो नि,
अनि हटाउनुलाई त्यो जस्तो आफ्नो मान्छेहरू राख्ने, संवैधानिक परिषदमा चाहिँ आफ्नो मान्छे राख्नलाई अब विभिन्न आरोप लाउने, एउटा निर्दोष मान्छेलाई चाहिँ विभिन्न आरोप लगाएर व्हिप गर्ने, त्यो अघि नै मैले आइसकेको छ त्यो कुरा पनि अलिअलि, त्यो पनि गलत हो।
आरोप भने चाहिँ
आरोप मलाई के के आरोप लगाएन, दिनदिनै आरोप लाउँछ नि, घरि गाडी बिग्रियो भन्छ, घरि के भन्छ, घरि चिठी लेख्यो भन्छ, घरि के अरे के के, त्यो त जे पनि आरोप लगाएको छ नि, प्रुभ गर्न सक्यो त?
ए त्यो ए अँ 5 बालबालिकाको पनि कुरा थियो नि।
बालबालिकालाई रेस्क्यु गरेर म गु चोरेर पढाइरहेको छु, अनि के अरे उनीहरूको के अरे अब मान्छे संस्थाको नाम नभनौँ, उनीहरूले के अरे बन्दीका बालबालिका ल्याएर कहिले बाबुआमालाई नभेटाइदिएको, बाबुआमाले लगेर मलाई कागज गरेर दिएको, अनि त्यो पनि के अरे ट्राफिकर हुन्छ। अनि केही नपाएर नि, अरू त पाएन, अरू आरोप लगाउँ भने करप्सन कसै गरेको छैन, केही गरेको छैन। मसँग यहाँ उनीहरू जस्तो आलिसान घर छैन काठमाडौँमा, मसँग गाडी छैन, मसँग त एउटा साइकल छ।
संसदभित्रै तपाईँ विरुद्ध ठुला पार्टीका सांसदहरूले यस्ता कुरा पनि उठाए है,
अब उठाए त त्यो त्यस्तो तरिकाले गर्ने मान्छेहरूलाई पाप धुरीबाट कराउँछ भन्ने कुरा त्यही हो।
हेलिकप्टर मगाएर भाग्नु पर्यो।
अब भाग्नु पऱ्यो, म त भागिनँ, खोइ म त हिँडिरहेको थिएँ त वरिपरि नै, मलाई त्यस्तो त मलाई भएन। त्यो जे त्यहाँ भएको घरमा चाहिँ मेरो चाहिँ तपाईँको वाल नभएको ठाउँतिर थियो, सिधै त्यहाँबाट आगो लगाएको, मेरै घर पहिला जल्यो, म बसेको मिनिस्ट्री क्वार्टर जलेको।
एउटा चाहिँ त्यो क्लियर हुन खोजेको, तपाईँलाई उपसभामुखबाट तपाईँ यहीँ रहँदा पनि त्यो आवाज आएको थियो, तपाईँ जब विदेश भ्रमणमा हुनुहुन्थ्यो अनि यहाँ चाहिँ उपसभामुखलाई हटाउने भनेर कुरा हुन्थ्यो होइन।
उनीहरूले गर्ने भनेको अब उनीहरूले जहिले विदेश गएको बेलामा एट्याक गर्थ्यो। पहिला म एक वर्ष अगाडि के अरे उसमा चाइना गएँ, चाइनाबाट आउने बित्तिकै एट्याक गर्यो, अनि पछाडि पनि चाइना आउने बित्तिकै एट्याक गर्यो, अनि फेरि अमेरिका जाने बित्तिकै फेरि एट्याक गर्यो।
तपाईँ अलि बढी नै विदेश भ्रमण गर्नुभयो भन्ने चाहिँ आरोप थियो है तपाईँलाई उपसभामुख रहँदाखेरि।
कसलाई? मलाई? अनि भ्रमण गर्न गएको कि बोलाएर गएको त? मलाई त स्पिकरको रूपमा बोलाउँदाखेरि नजानु, मैले सरकारको त 5 पैसा लिएर गएको छैन। अनि कहाँ बढी कसरी गयो नि? अब वर्षमा एकचोटि बोलाउने हो ठुलो प्रोग्राममा, के अरे वर्ल्ड वाइड प्रोग्राममा, अनि अर्को कुरा सम्मान गर्न बोलाउँदा नजानु त,
भनेपछि राज्यको ढुकुटीको खर्च गरेर होइन कि उतैबाट आमन्त्रित गरेपछि तपाईँ अतिथिको रूपमा जानुभयो।
5 पैसा पनि मैले लिएन। आमन्त्रित गरेर अझै देशको अतिथिको रूपमा, स्पिकरको रूपमा, अतिथि होइन स्पिकरको रूपमा त्यसरी जाओस् न त उहाँहरू।
हजुर, ए स्पिकरको रूपमा।
150वटा देशले भाग लिँदै गर्दाखेरि 15 प्लिनेरी सेसनमा बोल्ने मैले चाहिँ के अरे ऊ राखेँ, त्यो राखोस् न त अरूले। त्यस्तै गरेर हरेक मैले चाइनाको उसमा वर्ल्ड वाइडै कन्फरेन्स हो, वर्ल्ड इको फोरममा गएँ, त्यहाँ मैले त्यहाँ स्पिकरको रूपमा थर्डमा म स्पिकरको रूपमा थिएँ। त्यस्तै गरेर एससिओको उसमा पनि मैले यो पिसफुल सेफगार्डिङ के safeguarding environment for peaceful environment for the development भनेर त्यसमा मैले चाहिँ स्पिकरको रूपमा गएको थिएँ। संसारकै कसरी पिस ल्याउने, कसरी हामीले चाहिँ मिलेर काम गर्ने, कन्फ्लिक्ट नआओस्, वार निम्ताउनु हुन्न भन्ने कुरा गर्नु भनेको नराम्रो हो र?
त्यो त राम्रै थियो होइन, तर तपाईँ जति बेला विदेश भ्रमणमा जानुहुन्थ्यो यस्ता अहिले तपाईँले नाम लिएका ठुला प्रोग्रामहरूमा यहाँ चाहिँ उपसभामुखलाई हटाउने तयारी भनिन्थ्यो, कारण चाहिँ संवैधानिक परिषदमा सत्ता पक्षको बहुमत पुर्याउन भनिन्थ्यो, रासोपा विपक्षमा भएको भएर तपाईँले त्यहाँ असहयोग गर्नु होला भन्ने थियो होइन।
उहाँहरूको अब त 52जना मान्छेहरू चाहिँ भर्ना गर्नु थियो नि त आफ्नो मान्छेहरू, त्यही त हो नि।
तपाईँलाई पर्सनली बोलाएर चाहिँ माथिल्लो उच्च तहबाट राजनीतिक तहबाट चाहिँ अब तपाईँ राजीनामा दिनुहोस् हामीलाई संवैधानिक परिषदमा
भनेको थियो मलाई राजीनामा दिनु भनेर त धेरैपल्ट भनेको।
धेरै पटक भने है,
अनि म किन राजीनामा दिने?
तपाईँले के दिन्न भनेरै अस्वीकार गर्नुभयो?
मैले नदिने भने मलाई धेरैले सम्झाएको थियो, राजीनामा दियो भने तपाईँलाई केही पनि गर्दैन भन्दै थियो, मलाई गर्नुसँग डर छैन मलाई भन्दै थियो।
बार्गेनिङै गरे?
बार्गेनिङ त किन त्यसरी मैले भन्दिनँ, मसँग त्यो आँटै गर्ने नै ऊ छैन, तर मलाई म्यासेजहरूमा अनि अरूले पनि अब राजीनामा दिए हुन्थ्यो, तपाईँले मिले हुन्थ्यो भनेर चाहिँ भने हो। धेरैले त्यो कुरा गर्यो, म कसैको नाम भन्दिनँ।
सांसद आयो कि सांसदभन्दा माथिकै नेता आएर?
होइन, सांसदहरूले पनि भने, अरूले पनि भने, धेरैले भने।
एउटा कुरा चाहिँ एउटा खुलासा गरिदिनु नि, तपाईँ निर्वाचनमा पनि जाँदै गरे भएर एमालेकै अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँलाई बोलाएर राजीनामा दिनु भनेर भन्नुभयो कि भन्नु भएन?
भनेर म त्यसरी म उहाँको घरैमा गइनँ त अनि
अनि सभामुख देवराज घिमिरेले
भनेन उहाँहरूले किन त्यो नभएको कुरा किन भन्ने
भनेपछि त्यो दलका अन्य सांसदले चाहिँ भने आएर,
होइन। अब सजेसन दिएको, सजेसनहरू दिएको थियो।
अनि त्यो र्युमर फैलिरहँदा चाहिँ रासोपा स्वयंले चाहिँ के भन्यो तपाईँलाई?
राजसभाले के भन्नु र मलाई किन भन्छ उहाँहरूले, कसरी दिनु भन्छ?
राजीनामा दिनु भने कि नदिनु बसी भन्नु भने?
र मैले दिने कुरा किन, मैले किन दिने, मैले के गरेको छ र? मैले भने जमिरको कुरा गरेँ नि मैले, जो मान्छे म के अरे जुन उसमा चाहिँ उद्देश्यमा अगाडि बढिरहेछ भने म बिचमै चाहिँ म चाहिँ राजीनामा दिने, म सक्दिनँ भन्ने गर्ने मान्छेले त आँटै नगरे भइहाल्यो नि। म त आँट गरेर गएको हो नि त राजनीतिमा यत्रो वर्ष, त्यही पनि म त कलिलो के अरे टिनेज केटी त होइन नि त। म त राजनीति विभिन्न राजनीतिक उहरूलाई चाहिँ लिडरहरूलाई पनि मैले नजिकबाट देखेको छु। निर्मल लामालाई, पारिजातलाई, सिके प्रसाईलाई, हरेक लिडरहरूलाई देखेको मान्छे। त्यत्रो वर्ष म चाहिँ अब राजनीति गर्दिनँ भनेर चाहिँ म चाहिँ समाजसेवामा 3 दशक काम गरेर यहाँ आएको भनेको त जम्मै कुरा गरेर राजनीतिमा ठोकिँदो रहेछ, राजनीतिमै गएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ निराकरण गर्नु पर्दो रहेछ भनेर गएको हो नि त।
3 दशक
म त एकदमै कन्भिन्स भएर आएको हो नि त। म त त्यतिकै त्यो त के यो सत्ताको लागि मलाई आउनु पर्दैन नि, मलाई यो सिटको लागि आउनुपर्छ र मैले त जनतालाई एउटा राम्रो कानुन दिउँ, एउटा राम्रो निकास दिउँ भनेर आएको त। त्यहाँ चाहिँ एकदमै यो राजनीति भनेको चाहिँ निर्मम खालि गेम खेल्ने डर्टी माइन्ड मात्रै भनेर होइन नि। म त त्यहाँ पनि राम्रो मान्छे जानुपर्छ र राजनीतिलाई क्लिन गर्नुपर्छ र समाजलाई चाहिँ के अरे समाजमा चाहिँ एउटा कम्युनिटी लिडरहरूको चाहिँ खाँचो छ भनेर म चाहिँ कम्युनिटीमै काम गरिरहेको मान्छे भएर गएको।
त्यो बेलामा त्यसरी जुन र्युमर फैलायो नि, त्यसपछि तपाईँको मनमा चाहिँ एकदमै गढेको, एकदमै बिर्सन नसक्ने कुनै क्षण रह्यो त्यो बेलामा भन्न खोजेँ कि मैले चाहिँ?
कस्तो छेड त, त्यो छेड त दिनदिनै छ नि मलाई। अब हिजो अस्ति मैले उहाँ गाडीमा मैले गाडी बुझाएर चाबी बुझाएर चाहिँ राम्रो म्यासेज दिएको, सन्देश दिएको जनतालाई।
आजको दिनमा पनि
यहाँ कैयौँ यहाँ चाहिँ पूर्व सभामुखहरू, पूर्व नेताहरूले चाहिँ कैयौँ दिनसम्म चाहिँ गाडीहरू राखेर कैयौँ वर्षसम्म चाहिँ गाडी चलाइरहेछ, सरकारी चाहिँ सामानको चाहिँ मिसयुज गरिरहेछ। मैले चाहिँ अब आफ्नो काम छैन भने दिनुपर्छ सरकारको, किन चलाउने सुविधा भनेर मैले दिँदाखेरि वा भनेर ताली पिट्नुपर्ने होइन, उनीहरूले चाहिँ उल्टै के के भनिरहेछ, ए ढर्रा पारे कि भनिरहेछ, के भनिरहेछ।
समय सकिएको छ। यहाँको आगामी राजनैतिक यात्रा सफल रहोस्, यहाँलाई शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचन, अबको राजनीति र वैकल्पिक शक्तिको आवश्यकता अनि अवस्था के देखिन्छ भन्ने सवालमा हामीले विघटित प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरसँग संवाद गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।